उच्च स्तरीय विशेष छानबिन समिति बनेर छलफल भइरहेको छ।
मान्य सदस्य, वक्ता मान्य सदस्य रोकिनुहोस्।
माननीय रवि लामिछानेको नाम मुछिएकै छ, अझ उहाँ नै चर्को कुरा गर्नुभएको छ। उप प्रधानमन्त्री हुँदा पनि उहाँको त्यस्तै स्वर थियो, अहिले प्रतिपक्षमा जाँदा पनि त्यस्तै स्वर छ। के सहकारीको चाहिँ व्यवस्थापन गर्नु पर्दैन? ठगिएको रकम फिर्ता गर्नु पर्दैन? उहाँको नाम कहाँ छ कसैले देखेको छैन? कत्रो फाइल छ उहाँको विषयमा। समिति बनेर छलफल भइरहेको छ।
मान्य सदस्य, वक्ता मान्य सदस्य रोकिनुहोस्। तपाईँको नियम आपत्ति हो? तपाईँको नियम आपत्ति हो?
संसदीय नियमापत्ति हो सम्माननीय सभामुख महोदय।
के अन्तर्गत कहाँको नियम आपत्ति हो?
संसदीय छानबिन समिति बनिसकेपछि त्यो छानबिन समितिको क्षेत्राधिकार र मिति बाँकी नै छ, निर्णय आउन बाँकी छ।
होइन,
वक्ता माननीयज्यूले कुनै व्यक्तिलाई कसरी दोषी करार तोक्दै हुनुहुन्छ? उहाँले संसदीय मूल्य मान्यता मान्नु पर्दैन? संसदीय समिति गठन भइसक्यो, उसले निर्णय दिन बाँकी अवस्थामा कसरी नाम तोकेर अपराधी र यस्तो अभियोगहरू भन्न पाइन्छ?
विषयमाथिको सहमति र विमति आफ्नो ठाउँ छ मान्यज्यू।
धन्यवाद।
उहाँले बोल्दाखेरि मान्यले नियम आपत्ति भन्नुभयो, कुन नियम अन्तर्गत के आपत्ति हो यो बताइदिनु त।
छ 26मा छ, 11 नम्बर पेजमा, र संसदीय मामिला अन्तर्गत समितिले निर्णय दिन बाँकी नै छ, उहाँले कसरी पैसा फर्काउनु पर्दैन भनेर सोध्ने आधार के हो?
विदेशबाट युवाहरू हामीलाई फर्किने वातावरण बनाउनु चाहिँ रवि दाई भन्छन्। अनि म रवि दाईको अनुहार हेर्छु र म्युजिकल चेयरमा नाचिरहेका तीनजना नेतृत्वको अनुहार सम्झिन्छु, मलाई लज्जा लागेर आउँछ।
तर मैले सोचिनँ नि त्यो एकजना माननीय व्यापारी र प्राधिकरणको दलाल पनि माननीय हुँदो रहेछ नि त। मलाई त्यो विषय त थाहा थिएन।
टेरामेक्स होस् कि टी स्टेट टिकापुर होस् कि सहकारी, खोलिदिनु सबको पाइल। अब खोल्ने होइन, बन्द गर्नतिर लागौँ सभामुख महोदय।
यो मैले बनाएको प्रतिवेदन होइन सभामुख महोदय, म नेपाली जनताले सुन्ने गरी भन्छु। सभापतिले व्यापारी भेट्यो। म विराटनगरको मान्छे हो, काठमाडौँका धेरै चिन्दैन, तर विराटनगरको म प्राय सबै चिन्छु। मैले व्यापारी आजका मितिसम्म भेटेको छैन। मलाई व्यापारीहरूले भेटे अफिसमा, मैले बोलाएर सोधेको, 16 अर्ब के सेटिङमा छुटाउनु भयो मित्र भन्न परेन? 16 अर्ब व्यापारीले छुट पाए, त्यो कसरी सेटिङ गर्नुभयो मित्र भनेर सोध्न परेन? मैले अफिसमा बोलाएर व्यवसायीहरूलाई सोधेँ कि राज्यको यत्रो ठुलो सम्पत्ति दुरुपयोग गर्ने यो पाइन्न, त्यसकारण कसरी गर्यो भनेर मैले बोलाएर सोधेँ। म यहाँ कतिपय कुरा सार्वजनिक गर्न मिल्दैन। सम्माननीय सभामुख महोदय, कुरा विषय डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी बेरुजु बकौताको विद्युत प्राधिकरण र व्यवसायी बीचको विवाद के हो र यो बीचमा उठेका कतिपय विषयवस्तुहरू म सभापति आफै नबोल्नु पर्थ्यो, त्यो पनि मलाई थाहा थियो। तर व्यक्तिको चरित्र हत्या गर्ने गरी नै जसरी प्रचार भयो, सत्य के हो आज पनि मेरो निजी कुरा भन्दिनँ, तर उठेका विषयवस्तुहरू के हुन् मैले यो सदनमा रेकर्ड गराउनु पर्छ र सिङ्गो देश सभामुख मार्फत नेपाली जनतालाई सुनाउनु पर्छ भनेर मैले मेरो पार्टीसँग समय मागेँ र म यो विषय प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिलो, सबैभन्दा ठुलो प्रश्न के सृजना गरियो भने एजेन्डा कसरी प्रवेश भयो र छलफल, यो छलफल र यो गर्नु आवश्यक थियो कि थिएन भन्ने हिसाबले यो विषय बाहिर चर्चामा रह्यो। महालेखाको प्रतिवेदन 56औंदेखि 61औंसम्म लगातार बेरुजु बकौतामा उल्लेख छ। म सम्माननीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु, महालेखाको प्रतिवेदन संसदीय इतिहासमा संसारभरि कुन समितिमा छलफल हुन्छ र त्यो सार्वजनिक लेखा समितिले महालेखाको प्रतिवेदनमा उल्लेखित भएको विषयवस्तु छलफल गर्नुपर्छ कि पर्दैन? त्यसकारण 61औं प्रतिवेदनमा 21 अर्ब 88 करोड बेरुजु बकौता देखिन्छ। महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजुहरू हामीले छलफल गर्ने सार्वजनिक लेखा समितिमै हो भन्ने संसदीय इतिहासमा जानेको र सार्वजनिक लेखा समितिले नै छलफल गर्नुपर्छ भन्ने दुनियाँले बुझेको हुनाले हामीले त्यो विषयवस्तु छलफलको क्रममा राख्दै आयौँ। बीचमा लामो समयमा धेरै मान्यज्यूहरूले यो विषयमा प्रश्न उठाउनुभयो, यो किन छलफल गरिन्न, यो एजेन्डा बनाइयोस्। धेरै साथीहरूले यो विषयमा चाहिँ विषयवस्तुहरू राख्नुभयो र लामो समयदेखि माग थियो। अन्य केही गम्भीर खाले उजुरीका चाङ थिए प्राधिकरणसँग जोडिएर, व्यवसायीहरूसँग जोडिएर। सरकारले लाल आयोग बनाएको थियो। मैले नै मिटिङमा भने, सरकार जब आयोग बनाएर छलफल गर्दैछ भने यो विषय हाम्रो एजेन्डा अहिले नबनाऊ, सरकार एकपल्ट निष्कर्षमा पुगोस्, अनि कम्तीमा महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजु नेपाल सरकारले सार्वजनिक लेखा समितिसँग कुनै पनि छलफल नगरिकन कुनै निर्णय गर्न सक्दैन मान्यज्यूहरू, त्यसैले त्यो बेला छलफल गरौँला भनेर रोक्दै आएँ। जब चाहिँ सहरमा अकस्मात हल्ला सुरुवात भयो, सहरमा के हल्ला सुरुवात भयो भन्दा प्राधिकरणले विद्युत चाहिँ उद्योगीहरूलाई जम्मा 6 अर्ब, त्यसमा चाहिँ यो अरू थप तिर्नुपर्ने बिगोसहित जोडेर 8 अर्बको बिल पठायो। त्यो पछि जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठायो। त्यो पछि सार्वजनिक लेखा समितिमा हल्ला खल्ला भयो, यो के भइरहेको छ? 22 अर्ब 88 करोड उठाउनु पर्नेमा जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठाइरहेको छ, यो विषय किन छलफल गर्नुहुन्नमा चाहिँ सभापतिज्यू भनेर सिङ्गो समितिमा त्यो विषय उठ्यो र सिङ्गो समितिले नै अर्को बैठकमा यो विषय छलफल गर्ने, मैले होइन, व्यक्तिले होइन, सिङ्गो समितिले नै अर्को बैठकमा छलफल गर्ने भनेर यो विषयलाई एजेन्डा बनायो। त्यो पछि हामीले यो विषय छलफलमा लग्यौँ। छलफल गर्दै गर्दा, छलफल गर्नुभन्दा पहिले त्यही एकजना माननीयले भन्नुभयो कि सरकारले 16 अर्ब छुट दियो र अहिले 6 अर्बको बिल पठाएर अन्य तिर्नुपर्ने दायित्वसहित जोडेर 8 अर्बको विद्युत पठाएको छ, यो विषय छलफल गरौँ भन्नुभयो। हामीले छलफलको विषयवस्तु बनायौँ र महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजु समितिमा चाहिँ छलफल नभइकन कसरी 8 अर्बको मात्रै विद्युत चाहिँ गयो, बिल कसरी गयो, हाम्रो खोजी थियो। त्यसकारण हामीले यसलाई छलफलको विषयवस्तु बनायौँ। 81/4/10 मा व्यवसायीसँग छलफल भयो। 81/4/11 मा मन्त्रालय, प्राधिकरण, महालेखा र प्राधिकरणका चाहिँ एमडीले चान्चुन 1.5 घन्टा बोल्नुभयो। व्यवसायीहरूले करिबन 40-45 मिनट लगातार बोल्नुभयो। त्यहाँबाट चाहिँ 81/4/18 गते मन्त्रालय, प्राधिकरण, महालेखा, व्यवसायी र चाहिँ अरूको बिचमा दुवै पक्ष राखेर छलफल भयो। त्यहाँ एमडीले मात्रै करिब 1.5 घन्टा जति बोल्नुभयो, व्यवसायीहरूले 30-40 मिनट जति बोल्नुभयो र अब बाँकी मान्यज्यूहरू, मन्त्रीज्यूहरू अरू सबैले बोल्यौँ र यो चिज अगाडि बढ्यो। र पछिल्लो बैठकले चाहिँ अन्तिम बैठकले लोड प्रोफाइल डाटा माग गर्ने निर्णय गर्यो। त्यो पछि गम्भीर प्रश्नहरू सृजना भए। सभामुख महोदय, मसँग दुईटा चिठी छन्, एउटै चलानी नम्बरका दुईवटा चिठी मान्यहरूले बोकेर ल्याउनु भयो, म यहाँ प्रमाण देखाउन चाहन्छु। 2081 1/27 मन्त्री परिषदको निर्णय 2081 1/27, मन्त्री परिषदको निर्णय 1/27 2081 1/27मा कुन मन्त्रीमण्डल थियो मैले अभिव्यक्त गरिरहनु परेन। यसले के भन्छ? यसले जम्मा 6 अर्ब उठा भन्छ। महालेखाको प्रतिवेदनले 21 अर्ब 88 करोड उठा भन्छ। 16 अर्ब खोइ। पूर्व मन्त्रीज्यूहरू पनि यतै यहीँ वरिपरि हुनुहुन्छ। सिँचाइ ऊर्जा मन्त्रालयमा 81 2/4 गते दर्ता भएको छ। दुईटै 81 चाहिँ 2/4 गते दर्ता भएको छ। मुलुकको यो संसारभरि यो बेइज्जती नगरौँ भन्न मैले अभिव्यक्त गर्न खोजिरहेको थिइनँ, तर एउटा क्याबिनेटको बैठक दुईटा आशयको पत्र कसरी हुन सक्छ? यो पृथ्वीमा काहीँ छ नेपालमा बाहेक? यो जस्तो यसरी यो सिङ्गो मुलुकको अन्तर्राष्ट्रिय बेइज्जती हुने गर्ने परिस्थितिको यो निर्माण कसले गर्यो? अनि ती प्रश्नहरू उठे। यो प्रश्नहरूसँग हामीले छलफल गर्यौँ। अकस्मात उल्लेखित छलफलहरूमा सयौँ प्रश्नहरू सृजना भए। जब हामीले ती तीनवटा छलफल गऱ्यौँ, ती छलफलमा सयौँ प्रश्नहरू सृजना भए। माननीयज्यूहरूले कुरा राख्नुहुन्छ, मेरो व्यक्तिगत कुरा केही छैन, उजुरीको चाङ छ, मेरो व्यक्तिगत कुरा केही छैन। जब छलफल सुरु हुँदै गयो, हामीले देख्यौँ, एकजना मान्यज्यूले भन्नुभयो, यसरी 16 अर्ब छुट दिने परिस्थिति कसरी निर्माण भयो भन्दा व्यवसायी र समितिको बिचमा बहस भयो। व्यवसायीहरूको तर्फबाट सामूहिक प्रस्तुति जसले गर्नुभयो, जसले गर्नुभयो त्यो र लाल आयोग भाषा पनि शब्द पनि शैली पनि जस्ताको तस्तै कसरी मिल्छ? मान्यज्यूहरूले प्रश्न गर्नुभयो। त्यसैले मान्यहरूले भन्नुहुन्छ, त्यहाँ प्रश्न उठाउनुहुन्छ, प्राधिकरण, सरकार र व्यवसायीको सेटिङमा आयोग निर्माण भयो र त्यसले 16 अर्ब छुट दियो। मैले के भाग्नु? म सभापति, मान्यहरूले उठाएको कुरालाई मैले अमान्यज्यू यो विषय छलफल गरौँला भन्नु परेन। अनि 16 अर्ब छुट दिने क्रान्तिकारी, 22 अर्ब उठाउनुपर्छ भन्ने सभापति भ्रष्टाचारी, यो कहाँको न्याय? यही हो न्याय? त्यसकारण यसरी हामी छलफल अगाडि बढाउँदै गयौँ र म फेरि प्रश्न खडा गर्यो, 16 अर्ब छुट दिएको छ। हामीले सोध्यौँ, महालेखामा राष्ट्रपति मार्फत, महालेखाले राष्ट्रपति मार्फत सदन पठाउने, सदनले सार्वजनिक लेखा समितिमा पठाएको प्रतिवेदन सार्वजनिक लेखा समितिसँग समन्वय पनि नगरी, सार्वजनिक लेखा समितिले निर्णय पनि नगरी सरकारले कसरी छुट दिन सक्छ? यो कहाँको नियम हो? त्यसकारण यो विषय अगाडि बढ्दै गयो। विभिन्न समिति र सरकारले चाहिँ निर्णयहरू दिँदै गए, तर प्राधिकरणले हतार गरेन। तर यो पछिल्लो जुन निर्णय छ, 5वटा समितिले निर्णय, 4वटा समितिले निर्णय गरे, सुझाव दिए, तर प्राधिकरणले हतार गरेन। तर पाँचौँ चाहिँ मन्त्री परिषदको निर्णयले दिएको, के अरे चाहिँ परिषदको निर्णयले दिएको निर्देशन हतार हतार मसी सुक्तै कार्यान्वयन गर्न पुग्यो। यहाँ मसँग उसले पठाएको चिठी छ। हतार हतार पुग्नु पुग्यो र जम्मा 6 अर्बमा केही अरू थप चाहिँ हर्जना जोडेर 8 अर्बको बिल पठायो। त प्रश्न छ, प्रचण्ड नेतृत्वको मन्त्री परिषदले 2081 1/27 गते गरेको यो निर्णय म सभापतिलाई चरित्र हत्या गर्ने गरी देशभरि व्याख्या गर्नुपर्ने र अपराधी करार गराउनु पर्ने कारण के हो? हामीभित्र प्रश्न सृजना भयो। त्यो पछि हामीले खोज्न थाल्यौँ र प्राधिकरणले फेरि पाँचैवटा समिति आयोग र निर्देशनले चाहिँ कानुन अनुसार, प्राधिकरणको कानुन अनुसार, नियम अनुसारको, अनुसूची अनुसारको टिओडी चाहिँ लोड प्रोफाइल डाटा व्यवसायीलाई दे भन्छ। तर प्राधिकरण अहिले पनि के गर्छ? एउटा सादा बिल प्रस्तुत गर्छ। यसको अर्थ हुन्छ व्यवसायी र प्राधिकरणको बीचमा मिलेमतोमा उपयुक्त बिल नदिने र सधैँ व्यापारीलाई खेल्न दिने षड्यन्त्र यो हो कि होइन भन्ने प्रश्न मान्यज्यूहरूले सृजना गर्नुभयो। त्यो सृजना भएको प्रश्न छलफल गरौँला मान्यज्यू भन्नु बाहेक मसँग अरू के हुन सक्थ्यो? मैले त्यो अभिव्यक्त गरेँ र हामी छलफलको क्रममा छौँ। फेरि सार्वजनिक लेखा समितिले 2067 साल श्रावण 5 गते पहिले मिनेन्द्रजीको नेतृत्वमा, मिनेन्द्र रिजालको नेतृत्वमा एउटा समिति बनेर यो 5 मध्ये एउटा समितिले छानबिन गर्यो, उपसमितिले छानबिन गर्यो र त्यसले केही निर्देशनहरू दियो। 76 सालमा निर्देशन दियो। त्यो निर्देशनले प्रष्ट भन्छ कि नियमित बिलिङ हुनुपर्नेमा लामो समयसम्म बिलिङ नभएको, नियमित डाटा डाउनलोड नगरिएको, जसको कारणबाट विद्युत उपयोग गरिएको समय अवधिलाई वैज्ञानिक पुष्टि गर्न प्राधिकरणलाई निर्देशन दिनुपर्ने, समय अवधिको विश्लेषण नगरी छुट बिलको रकम तिर्न ग्राहकलाई पत्र प्राप्त गरेको प्रेषित पत्रमा समेत एकरूपता नरहेको, छुट बिलको व्याख्या र प्रक्रिया समेत नियमावली अनुसार नभएको। यहाँ पनि त्यही थियो, अहिले पनि त्यही छ। नियमित रूपमा हुनुपर्ने बिलिङ नगरेको, महसुल सङ्कलन नियमावली 2073 भएको व्यवस्था बमोजिम डाटा डाउनलोड गरी सुरक्षित नराखेको, छुट बिल जारी गर्दा प्रक्रिया नपुर्याएको, डाउनलोड गरी हार्ड कपी सुरक्षित नराखेको, ग्राहकको परिषदमा जडान गरिएको टिओडी डाटा बक्यौता उठाउन नियमावली बमोजिम प्रावधान अवलम्बन नगरिएको र कार्यकारी नेतृत्व तथा पदाधिकारीले जिम्मेवारीपूर्वक कर्तव्य निर्वाह नगरी राज्य कोषमा जम्मा हुनुपर्ने अरबौं रकम हालसम्म पनि प्राप्त नभएको जोखिम प्राप्त गरेको देखिन्छ, जो जोखिममा पारिएको देखिन्छ। यो मैले बनाएको प्रतिवेदन होइन सभामुख महोदय, म नेपाली जनताले सुन्ने गरी भन्छु। त फेरि उसले निर्देशन दिन्छ, भन्छ के भने निर्देशन नम्बर 3 मा छुट बिल जारी भएको 35 दिनभित्र सम्बन्धित ग्राहकले उक्त महसुल बुझाउनु पर्ने वा चित्त नबुझेमा पुनरावलोकन गर्न सकिने, मिटर रिडिङ भएको 60 दिनभित्र ग्राहकले विद्युत महसुल नबुझाएमा उक्त ग्राहकको लाइन काटी बक्यौता असुल गर्नुपर्ने व्यवस्था विद्युत महसुल सङ्कलन नियमावली 2073 हुँदाहुँदै पनि प्राधिकरणले व्यवस्था उक्त प्रावधान कार्यान्वयन नगरेकोले सोको कार्यान्वयन गर्न निर्देशित गर्दछ। त्यस्तै 73/3/16 मा विद्युत महसुल निर्माण आयोगले दिएको लोड सेडिङ 6 घन्टा र सोभन्दा बढी कायम रहेको अवस्थामा 20 घन्टा वा सोभन्दा बढी समयमा छुट्टै ट्रङ्क लाइनहरू निरन्तर विद्युत आपूर्ति दिने ग्राहकले डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सङ्कलन सम्बन्धी लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा उक्त अवधिमा रहेका सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारीमा रहेका पदाधिकारीहरू को को दोषी छन् विस्तृत छानबिन गरी दोषी उप कारबाही गर्न प्रक्रिया अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्दछ। यसरी 76 सालमै सार्वजनिक लेखा समितिले यी सबैलाई अनुसन्धान गर्नुपर्छ भनेर निर्देशन दिएको छ। यसो गरिराख्दा मान्यज्यूहरूले धेरै प्रश्न उठाउनुभयो, प्रश्नहरू उठे, फेरि प्रश्न उठ्यो चाहिँ बाहिर फेरि सार्वजनिक ठाउँमा प्रश्न उठ्यो, सभापतिले व्यापारी भेट्यो। म विराटनगरको मान्छे हो, काठमाडौँका धेरै चिन्दैन, तर विराटनगरको म प्राय सबै चिन्छु। मैले व्यापारी आजका मितिसम्म भेटेको छैन, मलाई व्यापारीहरूले भेटे अफिसमा, मैले बोलाएर सोधेको 16 अर्ब के सेटिङमा छुटाउनु भयो मित्र भन्न परेन? 16 अर्ब व्यापारीले छुट पाए, त्यो कसरी सेटिङ गर्नुभयो मित्र भनेर सोध्न परेन? मैले अफिसमा बोलाएर व्यवसायीहरूलाई सोधेँ कि राज्यको यत्रो ठुलो सम्पत्ति दुरुपयोग गर्ने यो पाइन्न, त्यसकारण कसरी गर्यो भनेर मैले बोलाएर सोधेँ। म यहाँ कतिपय कुरा सार्वजनिक गर्न मिल्दैन, तर हामीसँग केही सूचनाहरू पनि छन्। कत्रो आँट संसदीय इतिहासमा यति विघ्न उज्यालैमा आँट गर्न मिल्छ? सार्वजनिक लेखा समितिको छलफलमा रहेको अथवा महालेखाले बकौता देखाएको विषय सार्वजनिक लेखा समितिले छलफलै नगरिकन सरकारले छुट दिन मिल्छ? दिएको देखियो। त्यसकारण फेरि अर्को प्रश्न उठ्यो, सभापतिले निर्णय गर्दै थियो, हामीले रोक्यौँ। म सभापति हो, बैठक बस्यो, हामीले एउटा निर्णय गरेका छौँ सार्वजनिक लेखा समितिमा। सबै समितिका साथीहरूलाई जानकारी छ, कानुन, तथ्य र प्रमाण तिनवटा वस्तु नजुटाइकन हामी कुनै पनि निर्णयमा जाँदैनौँ। अरू समितिहरूले के गर्नुभएको छ मलाई यो विषयमा थाहा छैन, तर हामीले यो निर्णय हो हाम्रो। त्यसकारण माननीयज्यूहरूले बोल्नुभएका सबै चिज सचिवालयले टिप्नु पर्यो कि परेन? टिप्यो। मेरो सचिवालयले पनि टिप्यो, मैले पनि टिपेँ, अरू केही साथीहरूले पनि टिप्नुभयो। एउटा टिपोट बनाइयो। मलाई थाहा थिएन, म त गाउँको गोविन्दपुरको मान्छे, मोरङको मान्छे। माननीयहरू जो जो मसँग चासो राख्नुभयो त्यो टिपोट मैले दुई तिनजना साथीभाइलाई दिएकै हो, म झुट बोल्दिनँ। त्यसमध्ये एकजना माननीयले मसँग माग्नु भएको होइन, मैले आफै दिएको। माननीय राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई किन दिएँ भन्दा पूर्व मन्त्री पनि हो, मलाई अलिकति विश्वास पनि लाग्छ, दिएँ। ती चार पाँचजना जसले चासो लिनुभयो, जसलाई मैले पनि विश्वास गरेर दिएँ, त्यो टिपोट यो चारजना मध्ये कसले पुर्याउनु भयो मलाई थाहा छैन, तर मैले सोचिनँ नि त्यो एकजना माननीय व्यापारी र प्राधिकरणको दलाल पनि माननीय हुँदो रहेछ नि त। मलाई त्यो विषय त थाहा थिएन। मैले त समितिमा छलफलका लागि सुझाव दिनुहोस् मित्र, माननीयहरूले यसो बोल्नुभयो, उजुरीमा यो यो चिज उल्लेख छ, यो यो विषयवस्तुहरू अहिले कडा कडा ढङ्गले मान्यज्यूहरूले राखिराख्नु भएको छ, व्यवसायीहरूले राखिराख्नु भएको छ भनेर अझै म छोटैमा सकिहाल्छु, सामान्य हो।
मान्य सदस्य, यहाँको निर्धारण गरिएको समय 20 मिनट हो, त्यो 20 मिनट भइसकेको छ।
त्यसो हुँदा मैले केही विषयवस्तु दिएँ। हामीले देख्यौँ ऊर्जा मन्त्रालयका सहसचिव दिनेश घिमिरेले उहाँ आफ्नो प्रतिवेदनमा प्रश्न भन्नुभएको छ, टिओडी डाटा डाउनलोड गरी अध्ययन विश्लेषण गरी विज्ञहरूसँग छलफल गरी निर्देशन दिएको भनेको छ। त्योभन्दा पछि यो चाहिँ टिओडी डाटा डाउनलोड प्रोफाइल कहाँ हरायो, कसले हरायो, त्यसको जिम्मेवार को? व्यवसायीले तिर्नुपर्ने सडक बत्ती, विद्युत, लस यी सबैलाई जोडेर प्राधिकरणले आम्दानी बनायो भन्ने मान्यज्यूहरूले उठाउनु भएको छ। यो विषय छलफलको विषयवस्तु छ। देशभरि आवश्यक पर्ने विद्युत सामग्रीहरू प्राधिकरणका जिम्मेवार व्यक्तिहरूको, कम्पनीका निश्चित व्यक्ति भाइ भारदारहरूसँग बाहेक अरूसँग देशभरि कुनै पनि प्राधिकरणका सामग्रीहरू खरिद गर्न पाइन्न भन्ने छ। यो के हो? तल मान्यज्यूहरूले उठाउनु भएको छ। प्राधिकरणका आफूलाई आवश्यक पर्ने भन्दा धेरै सामग्रीहरू हेटौँडा र उता अझै भक्तपुरमा सम्पूर्ण नेपालीलाई गिज्याएर बसिरहेछ। यी अरबौंका सम्पत्तिहरू झारले छोपेर कुहिएर किन बस्नु परेको छ? यस्ता थुप्रै विषयवस्तुहरू उठे। अन्तमा अख्तियारमाथि पनि प्रश्न उठेको छ। अख्तियारले 76 सालमा सार्वजनिक लेखा समितिले यति गम्भीर विषयमा अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, कारबाही गर्नुहोस् भनेर दिएको निर्देशन अख्तियारले पनि लामो समयसम्म राखेर जुन छलफल गरेन, कारबाही गरेन र आज यस्तो गम्भीर परिस्थितिको सृजना भयो। र चाहिँ अख्तियार जस्तो संस्थाले पनि नेपाली जनताले बुझ्ने गरी भन्न सक्नुपर्छ कि यो राज्यप्रतिको जिम्मेवार हुनुपर्छ र भ्रष्टाचार विरुद्धको यो अभियानमा एक चाहिँ लाग्नुपर्छ भन्ने त्यहाँ माग उठेको छ। त्यसो हुँदा अन्तमा मैले केही दुई तिनवटा विषयवस्तु छोडेँ। सभामुख महोदय, मसँग तथ्य छन् र प्रमाण छन्। यी मेरा भनाइहरू असत्य कसैले प्रमाणित गरिदिनुहोस्। असत्य प्रमाणित गरिदिनु भए मलाई टुँडी खेलमा झुन्ड्याउनुहोस्, म तयार छु। यहाँ यी कागजहरूले बोल्छ। त्यसैले इमानको चरित्र हत्या गरेर भ्रष्टहरूको पक्ष पोषण गर्ने सबैप्रति यो सिङ्गो संसदमा नेपालीले सुन्ने गरी मुर्दाबाद छ, मुर्दाबाद छ। धन्यवाद।
अब
राजेन्द्र कुमार केसी, समय 13 मिनेट। त्यसपछि माननीय तारा लामा तामाङ।
सभामुख महोदय, केही दिनदेखि संसदमा एउटा एजेन्डा प्रवेश गरेको छ। त्यो एजेन्डा भनेको विद्युत महसुल बकौदा सम्बन्धको एजेन्डा प्रवेश गरेको छ। समितिको एजेन्डा संसदमा प्रवेश गरेको छ। समितिको निर्माण गर्दा, गठन गर्दा समितिमा छलफलै नभएका कुराहरू पनि यहाँ आएका छन्। मलाई लाग्छ समितिको गठन जुन प्रक्रिया हो त्यहाँ पनि हामीले सर्वदलीय व्यवस्था गरेको कारणले यहाँ त्यो त्यहाँ छलफल नगरिकन यहाँ आउनु सर्वथा त्यो गलत हो भन्ने मलाई लाग्दछ। म पनि चाहिँ 10 वर्षदेखि लेखा समितिमा सम्भवतः म पहिलो सांसद होला लगातार लेखा समितिमा मैले काम गरिरहेको छु र मलाई लेखा सम्बन्धी चाहिँ समितिका कार्यका सम्बन्धमा केही अवगत छ। सभापति भनेको एउटा सभापति मात्रै हो। सभापति भनेको अन्तिम निर्णयकर्ता पनि होइन। सभापतिको अधिकार भनेको एकमतको अधिकार मात्रै हो। यहाँ सभापतिको कुरो आइरहेछ, सिङ्गो समितिको कुरो आइरहेको छैन। यो अचम्मको एउटा परिदृश्य यहाँ आइरहेको छ, मैले बुझ्न सकेको छैन सभामुखमा। अहिले एउटा भाष्य तयार हुँदैछ, सत्ता पक्ष चाहिँ उद्योगीहरूको बकौदा माफी गर्न चाहन्छ, प्रतिपक्ष चाहिँ उद्योगीहरूलाई तिराउन चाहन्छ भनेर एउटा भाष्य तयार गरिँदैछ, एउटा स्टन्टबाजी हुँदैछ। म भन्छु त्यो ठिक हो। 2080 1/27 आफू सत्ता पक्ष हुँदाखेरि चाहिँ करिब करिब चाहिँ 16 अरब रुपियाँ चाहिँ छुट दिएको रहेछ। त्यो हामीसँग कागजात प्राप्त भएको छ। आफू सत्ता पक्ष हुँदाखेरि जुन छुट दिएको छ, अहिले अर्को सत्ता पक्ष हुँदा फेरि छुट दिन्छ कि भन्ने एउटा गहिरो आशंका प्रतिपक्षको होला, त्यो हुनसक्छ। तर एउटा कुरो के हो भने हामी कहाँ एउटा संवैधानिक निकाय छ, जुन निकायलाई हामी महालेखा परीक्षकको कार्यालय भन्छौँ। उसले लेखा समितिको मुख्य काम कर्तव्य भनेको वार्षिक रूपमा नेपाल सरकारको आय व्यय ठिक ढङ्गले खर्च भयो कि भएन, राजस्वमा ठिक ढङ्गले आम्दानी भयो कि भएन नियम कानुन अनुसार, त्यो प्राप्त भएको राजस्व चाहिँ ठिक ढङ्गले चाहिँ खर्च भयो कि भएन हेर्ने निकाय भनेको सार्वजनिक लेखा समिति हो। र त्यसको प्रतिवेदन महालेखा परीक्षकले वार्षिक रूपमा अडिट गर्छ। त्यो अडिट गरिसकेपछि त्यो प्रतिवेदन ठुलै प्रतिवेदन हुन्छ, त्यो राष्ट्रपति कहाँ जान्छ, राष्ट्रपति कहाँबाट संसदमा आउँछ, संसदबाट यो सार्वजनिक लेखा समिति किन जनताको कर तिरेको पैसाका कारणले जनताकै प्रतिनिधिले त्यसलाई चाहिँ निर्गोल लाउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यो फेरि लेखा समितिमा जान्छ र लेखा समितिले सम्बन्धित निकायहरूसँग जसले बेरुजु गरेको छ, जसले बेरुजु औँलाएको छ, यी सबै स्टेक होल्डरहरूसँग छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउने एउटा प्रचलन हो। र यहाँ अहिले ऊर्जा मन्त्रालय अन्तर्गत नेपाल विद्युत प्राधिकरणको 55औँ प्रतिवेदनदेखि म ऊर्जा चाहिँ महालेखाले औँलाएको कुराहरू म यहाँ राख्न चाहन्छु। र 55औं प्रतिवेदनमा 36 बुँदामा भनिएको छ महसुल बकौदाका सम्बन्धमा। विद्युत महसुल बकौदा गत वर्षको तुलनामा 2072-73मा 12.37% वृद्धि भई 11 अरब 18 करोड 68 लाख 40 हजार पुगेको छ। यसबाहेक लिन बाँकी रकममध्ये विगतमा शङ्कास्पद व्यवस्था गरेको रु 56 करोड 70 लाखलाई यो वर्ष जिम्मेवारी मात्र सारेको पाइयो। रकम उठाउने कुनै प्रयास गरेको पाइएन। महसुल बकौदा अन्तर्गत अस्थायी जडान बापत रु 92 लाख 10 हजार, आन्तरिक खपत बापत 50 लाख 30 हजार र सडक बत्ती बापत 3 अर्ब 15 करोड 1 लाख 90 हजार रहेको छ। कालो सूचीमा रहेका ग्राहकहरूबाट असुल हुनुपर्ने 67 करोड 76 लाख 80 हजार विवरण उपलब्ध भएन। विभिन्न शाखाको कालो सूचीमा राखेका ग्राहकको बाँकी बकौदा रकम छुट्टै खुलाई लेखाङ्कन गर्नुपर्ने भन्ने एउटा चाहिँ 55औं चाहिँ प्रतिवेदनमा जो राष्ट्रपतिकाबाट यहाँ आएको छ त्यो प्रतिवेदनमा रहेछ सभामुख महोदय। त्यसपछि 56औं प्रतिवेदन आयो। 56 प्रतिवेदनमा चाहिँ के भन्यो भने विद्युत महसुल बकौदा गत वर्षको तुलनामा 14.44% वृद्धि भई 15 अरब 54 करोड 69 लाख 87 हजार पुगेको छ। यसबाहेक लिन बाँकी रकममध्ये विगतमा शङ्कास्पद व्यवस्था गरेको 56 करोड 70 लाखलाई यो वर्ष जिम्मेवारी मात्र सारिएको पाइयो। बकौदा रकम उठाउन चाहिँ पर्याप्त पहल गरेको पाइएन। महसुल बकौदा मध्ये सडक बत्तीको मात्रै 4 अरब 45 करोड 20 लाख रहेको छ। ग्राहक वितरण केन्द्रहरूले कालो सूचीमा राखेको ग्राहकलाई बाँकी बकौदा रकम छुट्टै खुलाई लेखाङ्कन गर्नुपर्ने भनेर यो महालेखाले चाहिँ औलाएको बेरुजु हो। त्यसपछि 57औं प्रतिवेदनमा चाहिँ बल्ल यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको सम्बन्धमा आयो। त्यो कोभिड पछिको कुरा थियो। प्राधिकरणले औद्योगिक, व्यापारिक एवं अन्य केही प्रतिष्ठानलाई चरम लोड सेडिङको बेला संवेदनशील क्षेत्र एवं ग्राहक मानी सुविधा दिने उद्देश्यले 2072 साउनदेखि 2075 वैशाख 31सम्म डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट प्रिमियम दस्तुर सहितको नयाँ महसुलको आधारमा दैनिक 20 घन्टासम्म विद्युत सेवा उपलब्ध गराउँदै आएको थियो। उक्त अवधिमा उपलब्ध गराइएको डेडिकेटेड लाइनको अतिरिक्त महसुल लोड सेडिङ मुक्त भइसकेपछि लागू हुने महसुल लगायतका विषय अध्ययन गर्न गठन गरेको उपसमितिले 75/4/31मा प्रतिवेदन पेश गरेको थियो। उक्त प्रतिवेदन अनुसार प्राधिकरणले कन्टिजेन्टी सम्पत्तिको रूपमा 2072-73मा 1 अरब 22 करोड 36 लाख र 2073-74मा र 2075-76मा 5 अरब 11 करोड 74 लाख समेत 6 अरब 34 करोड 10 लाख डेडिकेटेड फिडर लाइनको महसुल प्राप्त हुनुपर्ने उल्लेख छ। सो सम्बन्धमा आवश्यक कारवाही अगाडि बढाउनु भनेर फेरि महालेखाले लेखा समितिमा छलफलमा रह्यो। त्यसपछि 58औं प्रतिवेदनमा के भन्यो भने विद्युत महसुल बकौदा गत वर्षको तुलनामा यो वर्ष 72.53%ले वृद्धि भई 32 अरब 18 करोड 51 लाख पुगेको छ। बकौदाको कुरा गर्दैछु म। बकौदा रकम उठाउन पर्याप्त पहल गरेको पाइएन। उक्त रकममध्ये ट्रङ्क र डेडिकेटेड लाइनतर्फ 49 ग्राहकहरूबाट असुल हुनुपर्ने 15 अरब 53 करोड 58 रहेको छ। सो रकम कुल बकौदाको 48.27% देखिन्छ। यसबाहेक सडक बत्तीको मात्र 3 अरब 53 करोड 59 लाख बाँकी रहेको छ। बकौदा असुल गर्न सम्बन्धित पदाधिकारीहरूलाई जिम्मेवारी बनाउनुपर्छ भनेर महालेखाले यहाँ चाहिँ बेरुजु औँलाएको छ। अब 59औं प्रतिवेदनमा प्राधिकरणले प्रणालीबाट बिना अवरोध लगातार विद्युत प्राप्त गर्ने ग्राहकहरूलाई डेडिकेटेड र ट्रङ्क लाइन ग्राहकमा वर्गीकरण गरिएको छ। उक्त ग्राहकहरूको महसुल दर अन्य ग्राहकहरूभन्दा बढी हुने गर्छ। त्यस्ता ग्राहकहरूमध्ये प्राधिकरणले 72-73देखि 75-76सम्म 6 अरब 15 करोडको बिजक जारी नगरेको मध्ये यो वर्ष 4 अरब 19 करोडको बिजक जारी गरेको छ भने 2 अरब 15 करोडको बिजक जारी गरेको छैन। विद्युत आपूर्तिको समयमा नै बिजक जारी गर्नुपर्ने, महसुल असुल गर्नुपर्नेमा बिजक नै जारी नगरेर महसुल असुल नगरेको सम्बन्धमा सम्बन्धित पदाधिकारीहरूलाई जिम्मेवारी बनाई रकम असुल गर्नुपर्छ भनेर 59 प्रतिवेदनमा आयो। अब 60 प्रतिवेदनमा आएर विद्युत महसुल बकौदा गत वर्षको तुलनामा यो वर्ष 13.17%ले वृद्धि भई 36 अरब 43 करोड पुगेको छ। उक्त रकममध्ये ट्रङ्क तथा डेडिकेटेड फिडर लाइनको 56 ग्राहकबाट असुल हुनुपर्ने 17 अरब 15 करोड रहेको छ। सो रकम कुल बकौदाको 47.8% देखिन्छ। उक्त रकम नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको किस्ताबन्दीमा उठाउने निर्णय गर्यो र सार्वजनिक लेखा समितिले जरिवाना सहित असुल गर्न निर्देशन दिएको छ। यसबाहेक सडक बत्तीको 4 अरब 32 करोड उठाउन बाँकी रहेको छ। बकौदा रकम असुल गर्नुपर्छ। अब यो अन्तिममा के भन्यो भने विद्युत महसुल बकौदा गत वर्षको तुलनामा यो वर्ष 10.15% वृद्धि भई 40 अर्ब 12 करोड पुग्यो। अब विद्युत प्राधिकरणको बकौदा रकम 40 अरब पुग्यो सभामुख महोदय। उक्त रकममध्ये ट्रङ्क तथा डेडिकेटेड लाइनको तर्फ 67 ग्राहकबाट असुल हुनुपर्ने 19 अरब 95 करोड छ। सो रकम कुल बकौदाको 39 प्रतिशतले देखिन्छ। यसबाहेक सडक बत्तीको 5 अर्ब 18 करोड उठाउन बाँकी रहेको छ। बकौदा महसुल उठाउन कार्ययोजना बनाएको पाइएन। यस्ता बकौदा महसुल असुल गर्न सम्बन्धित खाता तथा अन्य कारोबार रोक्का लगायतका प्रक्रियामा असुली प्रभावकारिता ल्याउनुपर्छ भनेर फेरि बेरुजु आउला। र यो अन्तिम भर्खरै मात्रै हामीले 61 प्रतिवेदन पायौँ। त्यो 61 प्रतिवेदनमा गत वर्षको तुलनामा यो वर्ष विद्युत महसुल बकौदा 10.48% वृद्धि भई 44 अरब 32 करोड पुगेको छ। अहिले विद्युत प्राधिकरणको बकौदा 44 अरब 32 करोड पुगेको छ सभामुख महोदय। उक्त रकममध्ये ट्रङ्क र डेडिकेटेड लाइनको 62 ग्राहकमध्ये असुल गर्नुपर्ने 21 अरब 88 करोड रहेको छ। सो रकम कुल बकौदाको 49.36% देखिन्छ। साथै सडक बत्तीको 6 अरब 2 करोड असुल गर्नुपर्ने देखिन्छ। सडक बत्तीको बकौदामध्ये 1 अरब 79 करोड काठमाडौँ महानगरपालिकाको बकौदा रहेको छ। बकौदा रकममध्ये असुल गर्नुपर्ने ट्रङ्क र डेडिकेटेड बकौदा सम्बन्धमा आवश्यक समन्वय र असुल गर्ने। अब मैले यो कुरा किन पढिरहेको छु भने, किन यो संसदलाई जानकारी गराइरहेको छु भने सभामुख महोदय, 21 अरब 88 करोड ट्रक र डेडिकेटेड लाइनकोले तिर्नुपर्छ बकौदा भनेर हाम्रो एउटा संवैधानिक निकायले चाहिँ उस बेरुजु औलाएको अवस्थामा अहिले आम साथीहरूले चाहिँ 8 अरब 8 अरब 8 अरब भनेर भनिरहनु भएको छ। अब 8 अरब चाहिँ कसले गरायो? 21 अरब 88 करोड चाहिँ महालेखाले भन्छ, 8 अरब चाहिँ तिर्नुपर्छ भनेर चाहिँ प्रतिपक्षका साथीहरू भनिरहनु भएको छ। म उहाँलाई प्रश्न गर्न चाहन्छु, यो 16 अरब करिब करिब 14 अरब रुपियाँ चाहिँ गत 80/1/27 गते चाहिँ को प्रधानमन्त्री हुनुहुन्थ्यो म भन्न सक्दिनँ, उहाँले माफी गरिदिएको अवस्था छ। जुन कुरा महालेखाले चाहिँ यो कुराहरू भन्न सक्दैन, लेखा समितिले पनि मान्न सक्दैन, यो पैसा तिर्नुपर्छ भन्ने लेखा समितिको ठहर हो। र अहिले एक किसिमको भाष्य तयार गरेर सत्तापक्ष चाहिँ यो चाहिँ उद्योगीलाई छोड्न सक्छ। मैले यो फेरि त पेस गरेको छु कि 21 अरब 88 करोड महालेखाले यो वर्ष 61औं प्रतिवेदनमा ट्रक र डेडिकेटेड लाइनको बकौदा छ भन्दै गर्दा आज 8 अरब कसरी आयो, म त्यो प्रश्न गर्न चाहन्छु कि सरकारलाई त्यो अधिकार छैन। मैले अहिले पनि भने लेखा समितिमा महालेखाले औलाएको बेरुजुको सम्बन्धमा त्यो एउटा चाहिँ जनताको प्रतिनिधिले मात्रै त्यसलाई चाहिँ छलफल गर्न सक्ने भन्ने हिसाबले आएको हुनाले हामी यसमा छलफलमा पनि पुगेका छैनौँ। यो छलफल नसिद्धिकन अहिले जुन किसिमको भाष्य तयार हुँदैछ यो गलत छ। त्यसकारण अब यो व्यापारीहरूले 21 अरब 88 करोड रुपियाँ तिर्नुपर्छ भन्नेमा के प्रतिपक्ष साथीहरू सहमत हुनुहुन्छ? म प्रश्न गर्न चाहन्छु कि सत्तापक्षले चाहिँ एउटा चाहिँ छुट दिनुपर्छ भने त्यो गलत हो। नेपालको म यही सम्बन्धमा म धेरै कुरा गर्न चाहन्न कि हामीले यो क्लस्टर बनाएर छलफल गर्दैछौँ, त्यो छलफलमै यो प्रवेश गरेको छैन। अहिले भर्खरै तिनवटा मिटिङ गरेर पटक पटक सरकारले यसलाई छुट दिन कहिले मनोज मिश्रको कमिटी बनाएको छ, कहिले उसको के अरे भक्तमानको कमिटी बनाएको छ, कहिले चाहिँ यो लाल आयोग भन्ने बनाएको छ, कहिले दिनेश घिमिरेको कमिटी बनाएको छ। कसरी व्यापारीलाई छुट गर्नुपर्छ भनेर सरकारले पटक पटक प्रपञ्च रचेको छ। र अहिले जुन चाहिँ लेखा समितिले हाम्रो 76 सालमा हाम्रो तत्कालीन मान्य डाक्टर वीरेन्द्र रिजालको नेतृत्वमा हामीले एउटा प्रतिवेदन पनि पेस गरेका छौँ। त्यो प्रतिवेदनले चाहिँ यो व्यापारीले पैसा तिर्नुपर्छ भनेकै छन् र त्यो प्रतिवेदनले प्रश्न भन्दा भन्दै अहिले यसलाई चाहिँ एउटा भनिन्छ नि, त्यो कालोलाई पनि चाहिँ हजारचोटि चाहिँ सेतो भने पनि त्यो सेतो भन्नुपर्छ भन्ने जस्तो भाष्य यो गलत कुरा छ। त्यसकारण 21 अरब 88 करोड जुन महालेखाको छ त्यो लेखा समितिमै छलफल हुन्छ, महालेखाका साथीहरू आउनुहुन्छ, प्राधिकरणका साथीहरू आउनुहुन्छ, आफ्ना प्रमाणहरू राख्नुहुन्छ, त्यो आधारमा यसलाई छलफल हुने र सब परीक्षण हुने एउटा हाम्रो ऊ छ। र समग्र रूपले मैले अहिले उठेका सम्बन्धमा यो जुन चाहिँ समितिमा उठेका आफ्नै समितिमा उठेको कुरालाई संसदमा प्रवेश गरेको सम्बन्धमा मेरो पनि ध्यान आकर्षण भएको कारणले मैले केही कुरा राखेँ। र अहिले जुन किसिमको यो मुलुकको अवस्था रहेको छ सभामुख महोदय, अहिले विदेशी सर्वेक्षकहरूले के भनिरहेको छन् भने यो मुलुकको अहिलेको एक्जिस्टिङ इकोनोमीमा 19 अरब राजस्व उठ्नुपर्छ भनेर एउटा सर्वेक्षणले बताइरहेको छ। हालाकि हामीले 80-81मा जम्मा 10 खरब 30 अरब 34 करोड 43 लाख मात्र हामीले उठाएका रहेछौँ। राजस्व असुलीको अवस्था देखिन्छ। खर्चको अवस्था 14 खरब 91 अरब 73 करोड 16 लाख रुपियाँ चाहिँ हामीले खर्च गरेको छौँ। र त्यसमा वित्तीयतर्फ हामीले 2 खरब 64 अरब 63 करोड 16 लाख चाहिँ वित्तीय खर्च गरेको छौँ।
मान्य सदस्य, समय सकियो।
भन्नु 13 मिनट त कहाँ सक्ने होला सभामुखले। त्यस कारणले मलाई लाग्छ अहिले,
15 मिनट हुन लागिसक्यो।
त्यस कारणले मलाई लाग्छ सभामुख महोदय, अहिले मुलुकको अवस्था अत्यन्तै आर्थिक अवस्था अत्यन्त चाहिँ कमजोर हुँदैछ, मुलुक असफलतिर जाँदैछ। हामीले के गरेर यहाँका युवाहरूलाई चाहिँ उत्पादन र रोजगारी र श्रममा लगाउने, के गरेर आज कुनै पनि कार्यक्रम बजेटको कार्यक्रममा उत्पादन बढाउने, रोजगार बढाउने र आय आर्जन बढाउने, राजस्व बढाउने खालको कुनै पनि नआएका कारणले सरकारमा यसले ध्यान दियोस् भन्ने राख्दै बिदा लिन्छु। धन्यवाद। धन्यवाद।
माननीय चित्रबहादुर केसी, समय 5 मिनट, त्यसपछि माननीय राजेन्द्र कुमार केसी।
सम्माननीय सभामुख महोदय, हुन त अहिले बाढी पहिरोले नेपालभरि नै अत्यन्त चाहिँ एउटा पीडा दिएछ नेपाली जनतालाई। यसभन्दा पहिले धेरै सुन्दै आएको हो र बागलुङ जिल्लामा त्यति असर परेको थिएन। यो जिल्लामा त यो बाढी पहिरो नआउने भयो कि भने जस्तो लागेको थियो। तर अब उसले प्रकृतिले त अब सबैलाई चाहिँ बराबर गर्दो रहेछ। यही श्रावण 22 गते बागलुङ जिल्लाको नेटा दर्लिङमा दिनको समयमा कतिपय मान्छेहरू औषधि उपचारको लागि चाहिँ अब बजारतिर हिँडेका, कतिपय स्कुलतिर हिँडेका, 9-10 बजेको समयमा अपरझट पानी आयो। पानी आएपछि मानिसहरू सुरक्षित देखेर एउटा घरमा तपाईँको चाहिँ ओत बस्न गए। त्यो ओत बस्न गइसकेपछि त्यो घरमा अपरझट माथिबाट पहिरो आएर त्यो ओत बसेको घरै नै सिद्ध्यायो, लयो त्यो पहिराले, र 11 जनाको मृत्यु भयो। एकजना अहिले पनि बेपत्ता छन्। त्यो बाढीले, त्यो पहिरोले त्यो ठाउँको नेटा दर्लिङको आसपासको स्वास्थ्य केन्द्र पनि लयो। 400 रोपनी झन्डै खेतबारी नै उडायो र चाहिँ ती 11 जना मृतक भए र तपाईँको चाहिँ नि 4 जना ट्रामा सेन्टरमा चाहिँ ल्याइएछ। तिनलाई म चाहिँ अस्ति भेट्न गएँ, के रहेछ अवस्था भनेर। एकजना महिला तपाईँको चाहिँ आइसियुमा राखेको, उहाँलाई मैले भेट्दाखेरि उहाँले के कुरा गर्नुभयो भने रुँदै, खेत त लयो, बारी लयो, अरू परिवार चाहिँ त जीवित छन्, मेरो चाहिँ हात खुट्टा सबै भाँचिएको छ, मलाई चाहिँ पहिरोले, मलाई मृत्युले लगेन, मेरो चिन्ता यही छ। अब म चाहिँ कसरी ती चाहिँ लालाबाला पालु, मैले तिनलाई मैले कसरी बचाउँ, मलाई चिन्ता छ, म बाँचेकोमा छ भनिन् उनले।
र त्यो कुरा सुन्ने मान्छे प्रायःले चाहिँ आँसु नछोडेको मैले त्यहाँ देखिनँ। मैले आफैले पनि आँसु थाम्न सकिनँ। त्यस्तो खालको लल्लय बिल्लय छ। स्थानीय प्रशासनले लाएपुए गरेछ, त्यहाँ चाहिँ गरेको छ र जहाँ जुन त्यति धेरै चाहिँ क्षति भएछ, 400 रोपनी खेतबारी बगाउनु भनेको चाहिँ ठुलो क्षति हो। त्यसकारणले स्थानीय निकायले, स्थानीय सरकारले जे जति गरेको छ, तर अब चाहिँ स्थानीय निकायले मात्रै त्यो चाहिँ त्यहाँको जुन एउटा गम्भीर समस्या छ त्यसलाई चाहिँ समाधान गर्न सक्दैन। त्यसकारणले सम्माननीय सभामुख महोदयद्वारा मार्फत मैले नेपाल सरकारलाई अनुरोध गर्छु, केन्द्र सरकारले युद्ध स्तरमै त्यहाँ जुन खालको चाहिँ पहिरोले बाढीले मानिसहरू चाहिँ एउटा लल्लय बिल्लय भएको छ, उनीहरूलाई चाहिँ सहयोगको लागि केन्द्र सरकारले पूर्ण ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। र साथसाथै अहिले यहाँ सदनमा पनि धेरै कुरा आयो र बङ्गलादेशको घटनाले यहाँ पनि धेरैका मनमा तपाईँको चाहिँ चिसो पसिसकेको छ। बङ्गलादेशको घटना घट्नुभन्दा 7 दिन पहिले म यहाँ सदनमा बोल्दाखेरि भनेको थिएँ कि चाहिँ अब सत्तामा शक्तिमा बस्ने मित्रहरूले अन्यत्र भएका घटनालाई ध्यान दिनु भएन र एकनासले सत्ता र शक्तिमा बस्दाखेरि जे गरे पनि हुन्छ र सत्तामा शक्तिमा बसेपछि मात्रै आफू चाहिँ जोगिन सकिन्छ भन्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिमा परिवर्तन आओस्, होसियार हुनुहोस् र बङ्गलादेशको बाढी नेपालमा पहला है भनेर मैले भनेको 7 दिनमा नभन्दै तपाईँको चाहिँ अब यस खालको चाहिँ घटना आएछ र सबैलाई चाहिँ सतर्क बनाएछ। त्यस कारणले मैले सबैलाई के अनुरोध गर्छु भने हामीहरूप्रति पनि, देशका शासकहरूप्रति पनि र नेपाली जनतामा चाहिँ व्यापक चाहिँ आक्रोश छ। एउटा चाहिँ सजिलो कुरा यहाँ के भएको छ भने सडक आन्दोलन चलाउने नयाँ पिँढीहरूलाई हामीले बुद्धिमती पुऱ्याएर समयमै विदेश लखेटेको हुनाले अहिले तुरुन्त सडक तताउने विद्यार्थीहरू यहाँ छैनन्। त्यति कुरा तपाईँहरूलाई चाहिँ भाग्यले साथ दिएकै भन्नुपर्छ। किनभने हामीले जब चाहिँ राज्यमा चाहिँ अनर्थ हुन्थ्यो, सत्ताले मनपरी गर्थ्यो, विद्यार्थीहरूको ठुलो सङ्ख्या सडक तताउन आउँथ्यो र नेपाली जनताहरू त्यो आन्दोलनमा सामेल हुने चलन थियो। अब अहिले एउटा सौभाग्य अवसर तपाईँहरूलाई शासकहरूलाई के छ भने ठुलो सङ्ख्यामा विद्यार्थीहरू चाहिँ विदेशमा गएको हुनाले तुरुन्तै त्यो नयाँ पिँढी चाहिँ सडकमा आएर बङ्गालको स्थिति ल्याउने चाहिँ तत्कालै चाहिँ सम्भावना छैन। किनभने नयाँ पिँढीलाई त हामीले सबै पठाइसकेका थियौँ। त्यस कारणले नयाँ पिँढी नभए पनि जनताको आक्रोशलाई समाधान गर्नको लागि हामीले चाहिँ सचेत हौँ। धन्यवाद।
मान्य सदस्य दामोदर पौडेल बैरागी, समय 5 मिनट।
सम्मान्य सभामुख महोदय, अहिले हाम्रो संसदमा धेरै विषयहरू प्रवेश गरेका छन्। अलि अगाडि चाहिँ हामीले सुन्दै थियौँ नेपाल हैटी हुँदैछ, सुदान हुँदैछ भन्ने थियो, अहिले त्यो विषय सकियो। अलि अगाडि श्रीलङ्का हुँदैछ नेपाल भनिँदै थियो, आजभोलि फेरि बङ्गलादेश बनाइदिउँला, बङ्गलादेश हुन्छ भनिँदैछ। यो नेपाल बनाउने भन्दा पनि नेपाललाई सक्ने ढङ्गले यस्तो गरिएको छ। यस्ता विषयहरूमा अलिकति हामी ध्यान दिनपर्छ भन्ने लाग्छ मलाई। यो खालि आफ्नो चाहिँ आफू माइकमा देखिनका लागि, आफू चाहिँ क्यामेरामा देखिनका लागि, पत्रिकामा छाउनका लागि यस्ता विषय उठेका छन्। अर्को विषय कस्तो छ भने मैले केही दिन अगाडि एउटा महत्त्वपूर्ण विषय उठाएको थिएँ। यो कतै मानव तस्करीसँग त जोडिँदैन। हाम्रो यो सम्मानित सदनको उपसभामुख जस्तो पदबाट एउटा पत्र र उहाँलाई उपसभामुखमा ल्याउने मध्येको दलको तर्फबाट एउटा प्रेस विज्ञप्ति आयो, उहाँको पनि प्रेस विज्ञप्ति आयो। यो विषयमा के हुँदैछ म सम्माननीय सभामुख मार्फत यो विषय सोध्न चाहन्छु। अर्को हाम्रो सदनमा अर्को विषय भित्रिएको छ, अराजकता भित्रिएको छ। आज अझ छर्लङ्गै देखियो, दुईटा दलका दुईजना नेताले फलानुलाई समय दिनुहोस् भन्नका लागि सभामुखसँग समय मागेर बोल्नुभयो। यस्तो खालको अराजकताले हामी नयाँ दल हौँ, देश फेर्छौँ भन्ने कुरा कतै स्थापित हुन सक्छ? त्यो मात्रै होइन, म पोखराको मान्छे, पोखरामा सहकारी ठगीहरूको बिगबिगी छ। सहकारीको ठगीको बारेमा धेरै विषय उठेको छ र हाम्रो माननीय रवि लामिछानेको नाम मुछिएकै छ। अझ उहाँ नै चर्को कुरा गर्नुभएको छ, उहाँ नै चाहिँ चर्को चर्को बोलेर चाहिँ थर्काउन खोज्नुहुन्छ। हिजो उप प्रधानमन्त्री हुँदा पनि उहाँको त्यस्तै स्वर थियो, अहिले प्रतिपक्षमा जाँदा पनि त्यस्तै स्वर छ। के सहकारीको चाहिँ व्यवस्थापन गर्नु पर्दैन? ठगिएको रकम फिर्ता गर्नु पर्दैन? उहाँको नाम कहाँ छ कसैले देखेको छैन? कत्रो फाइल छ उहाँको विषयमा। त्यसो भएर यस्ता विषयमा यो चाहिँ धेरै कुरा नगरेकै राम्रो भन्ने मलाई लाग्छ। त्यो भएर यो विषयमा उच्च स्तरीय विशेष छानबिन समिति बनेर छलफल भइरहेको छ।
मान्य सदस्य, वक्ता मान्य सदस्य रोकिनुहोस्। मान्य सदस्य के को लागि उठ्नु भएको छ पहिला त्यो राख्नु होला। तपाईँको नियम आपत्ति हो? तपाईँको नियम आपत्ति हो?
संसदीय नियमापत्ति हो सम्माननीय सभामुख महोदय।
के अन्तर्गत कहाँको नियम आपत्ति हो?
संसदीय छानबिन समिति बनिसकेपछि त्यो छानबिन समितिको क्षेत्राधिकार र मिति बाँकी नै छ, निर्णय आउन बाँकी छ।
होइन,
वक्ता माननीयज्यूले कुनै व्यक्तिलाई कसरी दोषी करार तोक्दै हुनुहुन्छ? उहाँले संसदीय मूल्य मान्यता मान्नु पर्दैन? संसदीय समिति गठन भइसक्यो, उसले निर्णय दिन बाँकी अवस्थामा कसरी नाम तोकेर अपराधी र यस्तो अभियोगहरू भन्न पाइन्छ?
विषयमाथिको सहमति र विमति आफ्नो ठाउँ छ मान्यज्यू।
धन्यवाद।
उहाँले बोल्दाखेरि मान्यले नियम आपत्ति भन्नुभयो, कुन नियम अन्तर्गत के आपत्ति हो यो बताइदिनु त।
छ 26मा छ, 11 नम्बर पेजमा। र संसदीय मामिला अन्तर्गत समितिले निर्णय दिन बाँकी नै छ, उहाँले कसरी पैसा फर्काउनु पर्दैन भनेर सोध्ने आधार के हो?
मान्य सदस्य, वाद प्रतिवाद त आफ्नो ठाउँमा छ, तर वक्ता मान्यलाई बोल्न रोक्नको लागि चाहिँ के आपत्ति हो भनेर मैले त्यो बुझ्न खोजेको हो।
26मा छ, नियमापत्ति 26मा छ हजुर, पेज नम्बर 14मा यसमा लेखिएको छ। र अर्को कुरा त संसदीय समिति छानबिन समिति बनिसकेपछि यस्तो आपत्तिजनक अभिव्यक्ति दिन पाइँदैन।
मान्य सदस्य, तपाईँको आपत्तिप्रति ध्यान आकर्षण भयो, तपाईँ बस्नुहोस्।
धन्यवाद हजुर।
मान्य सदस्य आफ्नो विषय राख्नुहोस्,
धन्यवाद सम्मान्य सभामुख महोदय। म धेरै कुरा गर्न चाहन्न थिएँ, मान्य सदस्यले धेरै कुरा बेउताउनु भयो। सर्वोच्च अदालत, सम्मानित अदालतमा भएको विषय यहाँ किन उठ्छ? यो अराजकता होइन? उठिराखेको छ त, हामीले सुनेका छैनौँ। अनि संसदीय समितिमा छलफलमा रहेको विषय यहाँ अनाहक किन उठ्छ त? यो विषय हामीलाई थाहा छैन। त्यसो भएर नियमावली हामीले पनि अध्ययन गरेरै बोलेका छौँ। अनि हाम्रो नियमावलीमा सम्मान्य सभामुखसँग समय मागेर फलानालाई बोल्न दिनुहोस् भन्ने नियमावलीमा छ? कहाँनिर छ त्यो? हामीलाई देखाइदिनु पर्यो। अच्छा, त्यसो भएर बोल्नका लागि बोल्ने, अराजकताका लागि बोल्ने यो विषय चाहिँ हामीले पनि बुझ्छौँ।
आफ्नो विषयमा जानुहुन।
त्यसैले यो अराजकतातिर
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले मान्य दामोदर मान्यलाई बोल्न टाइम दिएको छु, विषय केन्द्रित बोल्नुहोस्।
त्यसो भएर म विषय के राख्न चाहन्छु भने अदालतमा, सम्मानित अदालतमा विचाराधीन रहेका विषयहरू, समितिमा छलफलमा रहेका विषयहरू र संसदीय मर्यादा कायम गर्नुपर्ने विषयहरूलाई सबैले कायम गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
मान्य आसन ग्रहण गरौँ, वाद प्रतिवादमा नजाने, आफ्नो विषय राख्ने हो। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। तपाईँको ध्यान आकर्षण केमा हो, कुन नियममा हो, के विषयमा हो, त्यो पहिला बताएर मात्रै तपाईँलाई म माइक दिन्छु र बोल्न समय दिन्छु। नत्र ध्यान आकर्षण भएको कुरा मैले मान्यज्यूलाई राखिसकेको छु। वाद प्रतिवादमा त्यहाँ मान्यले समय नपाइकन पाउनुहुन्न। के आपत्ति हो त्यो कुराहरू पहिला भन्नुहोस्, अनि मैले समय दिन्छु।
त्यो अगाडि नै मान्यज्यूले राखिसक्नु भएको छ, त्यसैले मान्य सदस्य बस्नुहोस्। ध्यान आकर्षण भएको कुरा मैले राखिसकेको छु। मान्य सदस्य तपाईँ बस्नुहोस्, मैले तपाईँलाई आदेश जारी गर्छु, बस्नुहोस्। मान्य सदस्य आफ्नो कुराहरू अगाडि बढाउनुहोस्।
सम्मान्य सभामुख महोदय, अहिले देशमा युवाहरू किन बस्दैनन् भन्ने विषयका प्रश्नहरू छन्। किनभने हामीले संसदीय मर्यादा कायम नगर्दा, हामीले नै बस्ने वातावरण छैन भनेर भनिरहँदा, इन्टरभ्यू दिइरहँदा, संसदमा बोलिरहँदा, हाम्रो देशमा अवसर छैन भनिरहँदा नै त्यस्ता विषयहरू युवाहरू आज पलायन हुने, दक्ष जनशक्ति पलायन हुने र हाम्रो देश कमजोर हुँदै जाने स्थिति बन्छ। त्यसैले हामीले त्यस्ता कुरा चाहिँ सच्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरेर धेरै विषयहरू उठेका छन्, क्यान्टोनमेन्टका विषयहरू पनि उठेका छन्। यस्ता विषयहरूमा पनि हामीले ध्यान दिन जरुरी छ। हामीले अहिले फेरि नयाँ विषय उठाइएको छ, संविधान संशोधन गरेर उत्पीडितका हकहरू काटिँदैछन्, जनजातिका हकहरू काटिँदैछन्, दुर्गम क्षेत्रका हकहरू काटिँदैछन् भनेर नयाँ भाष्य सिर्जना गरिएको छ। त्यस्तो होइन। हामीले संविधान संशोधन त्यो बेला गर्छौँ जुन बेला संविधानमाथि समीक्षा हुन्छ, हामीले गरेका कामहरूमाथि समीक्षा हुन्छ र समीक्षाले संविधान संशोधन गर्ने विषय अगाडि ल्याउँछ, संविधानमा त्यो किटान्छ। ल्याएपछि मात्रै कुन विषयमा संविधान संशोधन गर्ने, हाम्रो भूगोल नमिलेको हो कि, हाम्रो प्रतित्व नमिलेको हो कि, या हाम्रो निर्वाचन प्रणाली नमिलेको हो कि, या हामीले छानबिन गरेका धेरै विषयहरू ओझेलमा पर्ने प्रक्रिया नमिलेको हो कि, हामीले न्याय दिने प्रक्रिया नमिलेको हो कि, हामीले गरेको संसदीय अभ्यासमा केही नमिलेको हो कि, यस्ता थुप्रै विषयहरू त्यो समीक्षाबाट आउनेछन् र हामी संविधान संशोधनमा पुग्नेछौँ। यत्तिकै संविधान संशोधन गरेर भ्रम सिर्जना गरेर अनि त्यस पछाडि चर्को बोलेर अनि भ्रम सिर्जना गरेर नेपाललाई भ्रमित पार्ने, नेपाली जनतालाई भ्रमित पार्ने र चाहिँ हाम्रा चालु विषयहरूलाई अन्त डाइभर्ट गरेर हामीले गर्नुपर्ने कामहरूलाई चाहिँ भद्रगोल बनाउनेतर्फ कसैले पनि जानु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। सँगसँगै अहिले हामीले त म निर्वाचित क्षेत्रमा मैले त भनेको छु, मेरो केन्द्रीय घोषणापत्रमा 20 ग्यारेन्टी भनेर हामीले भनेका छौँ। जनताका आधारभूत कुराहरू पुरा गर्नको लागि यो सरकार अगाडि बढ्नुपर्छ। कोही भोकै नमरोस्, कोही नाङ्गो छतमुनि बस्न नपरोस्, नाङ्गो आकाशमुनि बस्न नपरोस्, कसैले जमिन नपाएर घर बनाउन नपाउने स्थिति नहोस्, विपदबाट जोगिने स्थिति बनोस् र सबैले बाँच्न पाउने अधिकारहरू चाहिँ सुरक्षित हुन्, शिक्षा स्वास्थ्यसँग सम्बन्धित अधिकारहरू सुरक्षित हुन्, मौलिक अधिकारहरू सुरक्षित हुन् भन्ने विषय हामीले चाहिँ जनतासँग कबोल गरेर आएका छौँ र तत्सम्बन्धी कानुन निर्माण गर्ने थलोमा छौँ हामी। आज यो थलोलाई नै अराजकता बनाउने गरी जुन ढङ्गले गइएको छ त्यो विषयलाई नियमन गरेर कुन विषयमा बोल्ने, कुन विषयमा नबोल्ने, कति बोल्ने, कहाँ कहाँ बोल्ने भन्ने विषयमा पनि नियमन गरेर जानुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, फेसबुकमा एउटा चर्चित समूह छ युवाहरूको, मेन्स रुम रिलोडेड अथवा MRR भन्ने। त्यहाँ अस्ति कसैले सोधिरहेका थिए देशभित्र बस्दा ठिक कि विदेश जानु ठिक, अनि अधिकांशको कमेन्ट त्यहाँ थियो विदेश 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 विदेश। त्यो पोस्टमा आउने लगभग कमेन्ट त्यस्तै नै थियो। आज जो कोही पनि 12 कक्षा सकेर विदेश जाने चाहिरहेका छन्, युवा पलायनको महामारी नै चलिरहेको छ। सभामुख महोदय, मेरा उमेरका अधिकांश साथीहरू विदेशमा छन्। उनीहरूलाई नेपाल जोड्ने एउटै कडी भनेको उनीहरूको बा र आमा हुन्। यो कडीको मृत्यु भएमा उनीहरूलाई नेपालसँग मतलब पनि हुनेवाला छैन। र अर्को, अहिले जुङ्गाको रेखी नबस्दै देश छाड्नेहरूको लर्को छ। के देखाएर हामी उनीहरूलाई यो देशमा बस्न बोलाउने? फर्किएकाहरूको पनि हामीले व्यवसायमा कति गाह्रो बनाइदिइरहेका छौँ व्यवसाय गर्नेलाई। राजनीतिमा केही गर्नेहरूको लागि सुमना श्रेष्ठको जस्तो हालत बनाउन खोजिरहेका छौँ हामी। विदेशबाट युवाहरू हामीलाई फर्किने वातावरण बनाउनु चाहिँ रवि दाई भन्छन्, अनि म रवि दाईको अनुहार हेर्छु र म्युजिकल चेयरमा नाचिरहेका तीनजना नेतृत्वको अनुहार सम्झिन्छु, मलाई लज्जा लागेर आउँछ। अबको केही वर्षभित्र हामीलाई युवा दक्ष कर्मचारीहरूको हाहाकार हुनेवाला छ। हाम्रा सेना प्रहरीमा भर्ती हुनेको सङ्ख्या पुर्याउन हामीलाई मुस्किल हुनेवाला छ। हाम्रो गाउँघरमा क्याम्पस कलेजहरू रित्तिसके, विश्वविद्यालयहरू रित्तिसके।
एउटा समाज चलाउन समाजभित्र किसान चाहिन्छ, पसले चाहिन्छ, विद्युतीय सामान बनाउने मेकानिक चाहिन्छ, ड्राइभर चाहिन्छ। समाजलाई चाहिने यी सबै जनशक्तिहरू हामीसँग छ त? अवस्था चिन्ताजनक छ सभामुख महोदय, तैपनि हामी गम्भीर देखिँदैनौँ, चिन्तित देखिँदैनौँ। हामीलाई चिन्ता छ त केवल सरकार गठन अनि विघटनको। हामीले सदनमा जतिसुकै विश्वासको मत पुष्टि गरे पनि जनतामाझ हामी सबैले विश्वासको मत गुमाइसकेका छौँ। सरकारको नेतृत्वमा जोसुकै आओस्, आम नागरिकलाई कुनै उत्साह छैन, कुनै उमङ्ग छैन। यस्तो राजनीतिक अस्थिरतामा स्थिर केही छ भने त्यो आम नागरिकको अविश्वास हो र निराशा हो। सभामुख महोदय, घरमा बा आमा जस्तो हुन्छन् त्यही अनुसारले त्यो घर चल्ने हुन्छ, त्यही अनुसारको अनुशासन हुने गर्दछ। देशको हकमा पनि उस्तै हो सभामुख महोदय। यो देशको प्रधानमन्त्री बनेका बाको जिम्मामा यो देशको नागरिकहरू छन्। बा सही बाटोमा हिँडे मात्रै यो देशका जनताहरू सही बाटोमा लाग्छन्। छोराछोरीहरू पनि त्यही अनुसारले ठिक भएर जान्छन्, नाति पुस्ता पनि त्यस्तै हुन्छन्। बा गलत बाटोमा लाग्यो भने छोराछोरीले के सिक्ने र नाति पुस्ताले के सिक्ने? केही दिन अगाडि बङ्गलादेशको घटनाले एकदमै झस्काएको छ सभामुख महोदय। यो युवा पलायनको महामारी भोग्न बाध्य युवाहरूको आक्रोशले कतै देश लुट्नेहरूलाई नै भगाउने आन्दोलन नथालुन्। अब पलायन हुने युवा होइन, युवा बेच्ने नेतृत्वको पलायन आवश्यक छ भन्ने युवाहरूको आक्रोश म देख्दैछु। हसिनालाई देखेर कति नेतृत्वको पसिना आयो कि आएन होला, तर युवाहरूको आक्रोश र जोसको झिल्को बलेको छ। अब एउटा केवल सलाई कोर्न मात्र बाँकी रहेको छ जस्तो लाग्छ मलाई। कसैले नचेत्ने हो भने अब त्यो दिन धेरै टाढा छैन जस्तो लाग्छ। म यो सबैमा होसियार हुन आग्रह गर्दछु। सदनमा एकजना मान्यज्यूले हामी सत्तापक्षमा हुँदा दिनु भन्नु भाषण भएको मलाई खुब मन परेको थियो। सायद सरकारमा गएपछि उहाँले बिर्सिनु भयो कि उहाँको र सरकारको र सम्पूर्ण सांसदको ध्यान आकर्षणको लागि म पुनः उहाँको मन्तव्य दोहोऱ्याउन चाहन्छु। उहाँ भन्नुहुन्थ्यो, एउटा पनि काण्डमा संलग्न भएको एकजनाले पनि मुक्ति नपाओस्, सभामुखको दाहिने आसनमा बस्ने होस् वा देब्रे आसनमा बस्ने होस्, कसैले उन्मुक्ति नपाओस्, नेता होस् कि नाता पर्ने होस्, कसैले उन्मुक्ति नपाओस्, रुखको छारीमा बस्ने होस् कि घाम ताप्ने होस्, हचिया हतौडा बोक्ने होस् कि घन्टी बोक्ने होस्, कसैले उन्मुक्ति नपाओस्। सुन्दा बडो राम्रो लाग्ने, तर कार्यान्वयनमा उहाँको पार्टी र उहाँहरूको सहभागी सरकारको कुनै चाल देखिँदैन। प्रतिपक्षमा रही सदनमा कराउने साथीहरू अहिले सरकारमा हुनुहुन्छ। खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो भन्ने बालुखान याद आउँछ मलाई। खोइ काण्ड सत्ताले बगायो, खोइ सत्ता निदायो भन्नुपर्ने अवस्था सिर्जना भएको छ सभामुख महोदय। नेटफ्लिक्सको वेब सिरिजमा रमाउने हाम्रो आजको पुस्तालाई देशभित्रका बाहरूले काण्डमा कारवाही गरेर नयाँ एपिसोड कहिले देखाउने हो? युवा पुस्ता आतुर छन् यस्ता ओलिफ्लिक्सको वेब सिरिज हेर्नलाई। टेरामेक्स होस् कि टी स्टेट टिकापुर होस् कि सहकारी, खोलिदिनु सबको पाइल। अब खोल्ने होइन, बन्द गर्नतिर लागौँ सभामुख महोदय। खुट्टा डरौँसँग टेक्नु पर्यो। 47 साल यताको विभिन्न काण्डहरूको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब गर्न सक्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भर पर्न छोडिदिउँ। खालि नापी विभागका साना साना कर्मचारीहरूलाई कारवाही गरेर देखाउने यो आयोगलाई बरु एउटा सर्वशक्तिमान उच्चस्तरीय न्यायिक आयोग गठन गरौँ पूर्व महान्यायाधिवक्ताको नेतृत्वमा। सहकारी काण्ड भनेर प्रतिपक्षमा रहँदा कुर्ने सत्तामा पुगेपछि तैचुप मैचुप हुन थाले। मकै पोलेको पैसा, मकै पोलेको पैसा भन्नुहुन्थ्यो त खोइ त बोलेको। अब अस्ति एकजना सहकारी पीडितको मृत्यु भयो, खोइ त रोस्टम घेरेको। सरकार पाउन मात्रै रहेछ होइन त यो सबै गरेको। अस्तिसम्म हाम्रो माननीय रवि लामिछानेले ऋण लिएको प्रमाण छ भन्नुहुन्थ्यो। हाम्रो सभापतिले यो सदनमा प्रमाण ल्याउनुहोस्, म यो राजनीति छोडिदिन्छु भन्नुभयो। महिनौ बित्यो, समिति बन्यो, दिनुको सट्टा अब नयाँ गृहमन्त्रीलाई, अब प्रमाण दिनुको सट्टा नयाँ गृहमन्त्रीलाई उहाँले देखाउन थाल्नु भएको छ। उहाँ आफू चाहिँ उम्किरहने। यस्तो छलछामको राजनीति कहिलेसम्म गर्ने हो सभामुख महोदय? हाम्रो राजनीति, हाम्रो संसदीय अभ्यासमा जे कुरा गरिनुपर्ने हो, जे अभ्यासमा ल्याउनु पर्ने त्यो कहिले पनि भएन, त्यो बाहेक सबै हुँदैछ। त्यसैले पनि जनतालाई जुनसुकै सरकार आए पनि ताप्केबाट खसेर भुङ्ग्रोमा भन्ने भान भइरहेको छ। कि सच्चिने कि सकिने भन्ने विषयलाई गम्भीरतापूर्वक हेरौँ। युवा पलायनको महामारीलाई रोकौँ। देशका नेतृत्वमा पदासीन बाहरूले नयाँ पुस्तामा आशा जगाउने गरेर काम गर्नुहोस्। धन्यवाद।
माननीय प्रेम सुवाल, समय 5 मिनेट। त्यसपछि माननीय चित्रबहादुर केसी।
सभामुख महोदय, देश र जनताको हितका केही विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। कुनै पनि देशमा भ्रष्टाचारी, तस्करी, कालाबजारी, विदेशी पुँजीका दलाल, सार्वजनिक सम्पत्ति निजी बनाउने हत्यारालाई मन्त्री बनाउनु त्यहाँका कार्यकारी प्रमुख राष्ट्रपति वा प्रधानमन्त्रीको दोष हो। कार्यकारी प्रमुख बनेका राष्ट्रपति वा प्रधानमन्त्रीले भ्रष्टाचारी र विदेशी पुँजीका दलाललाई मन्त्री बनाउलान् भन्ने विषय जनताले कल्पना पनि गरेका छैनन्। प्रधानमन्त्रीले बनाउने मन्त्रीहरूको पारिवारिक पृष्ठभूमि, के कस्तो पेसाका हुन्, सदाचार र भाषा देश सुहाउँदा भए नभएको जानकारी राख्नु जरुरी हुन्छ। नत्र प्रधानमन्त्री बन्नु भनेको फोहोर फाल्ने भाँडो कन्टेनर बन्नु जस्तै हुनेछ। केही उद्योगीहरूले लोड सेडिङको बेला ट्रङ्क र डेडिकेटेड लाइनबाट बिजुली लगेको 31 अर्ब रुपियाँ असुल नगरे पनि प्रधानमन्त्रीले लाइन जोड्नु भनी भन्नु यो बेठिक हो, असुल गरेर मात्र लाइन जोड्नु भनेर भन्नुपर्ने थियो। विद्युत प्राधिकरणको 47 अर्ब नाफामा भएको भए नेपाली जनतालाई खाना पकाउन बिजुली सस्तोमा दिएर एलपी ग्यासमा भइरहेको व्यापार घाटा घटाउनु पर्थ्यो। उद्योगीसँग विद्युत महसुल 31 अर्ब बक्यौता उठाउनु पर्ने विषय मन्त्री हुँदा नबोल्ने मन्त्रीहरूबाट मन्त्री खुस्केपछि बोल्नु यो ठिक छैन र त्यसकारण यसमा दोषमुक्त हुने उपाय लिनुहुन्न। यसकारण उद्योगीहरूसँग विद्युत महसुल बक्यौता 10 वर्षदेखि नउठाउने प्रधानमन्त्री र मन्त्रीहरूको घैघरानाबाट उठाउनु जरुरी छ। संसदहरूबाट संसदमा भ्रष्टाचार लगायतका देशका समस्याबारे यहाँ प्रस्तुत भइरहेको छ। यी समस्याहरू कुन मन्त्रीको पालादेखि सुरु भएको हो र ती समाधान गर्न के के काम भयो, सम्बन्धित सबै पूर्व मन्त्रीहरूलाई पनि यहाँ बोल्न दिनु जरुरी छ। सभामुख महोदय, प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ भन्नुको अर्थ अन्य प्रधानमन्त्रीले भ्रष्टाचार गर्नुभयो भन्ने अर्थ पनि लाग्छ। यसबारे पूर्व प्रधानमन्त्रीहरूसँग स्पष्टीकरण लिनु जरुरी छ। सरकार पक्षले अस्पताल शिलान्यास मात्र भएको, रुगाखोकी ज्वरो सङ्क्रमण बढेको, अस्पतालमा डाक्टर नपुगेको र दुर्गम क्षेत्रमा खाद्यान्न नपुगेको भनी गुनासो गर्ने होइन, गरेर देखाउने हो। नेपालीको सम्पत्तिको सीमाङ्कन, विदेशमा सम्पत्ति राख्न नपाउने कानुन नबनाइएको हुँदा भ्रष्टाचार बढेको र सुशासन कम भएको हो। भारतको संसदमा अहिले उद्योगी र व्यापारी दुईजनाको नाम अडानी र अम्बानीको एकाधिकार भएकोमा विरोध भइरहेको छ। नेपालका अडानी र अम्बानी को को हुन्, सरकारले सार्वजनिक गर्ने साहस गर्नु आवश्यक छ। भ्रष्टाचार नियन्त्रण विधेयकमा भ्रष्टाचारी मात्र भ्रष्टाचारीलाई हडम्याद नराख्ने जुन प्रस्ताव सरकारको तर्फबाट आएको हो त्यो खोटपूर्ण हो। यो साथसाथै मन्त्री परिषदको निर्णयलाई नीतिगत मानेर भ्रष्टाचारीलाई कारवाही नहुने भए सुशासन कसरी कायम हुन्छ? सत्तापक्षका सांसदहरूले मन्त्रीलाई सुझाउने काम आफ्नो संसदीय दल र पार्टी बैठकमा गर्नु राम्रो हुनेछ। संसदमा त सरकारको बचाउ गर्ने हो। मन्त्रीले काम गर्न नसके संसदीय दल र पार्टीमा छलफल गरी हटाउने हो। संसदको 2/3 समर्थन भएको सरकार दाबी गरी टेबल थर्ताएर कसैलाई तर्साउने भनी दिउँसै रात पार्ने काम असम्भव हुन्छ। युवा विदेश पलायन भएका होइनन्, सरकारमा गएका संसदवादी दलहरूले युवालाई जबरजस्ती विदेश पठाएको हो। यसमा अहिलेसम्म मन्त्री भएकाहरू सबै दोषी हुनुहुन्छ। तारागाउँ विकास समितिको सरकारी 150 रोपनी जग्गा 2049 सालमा निजी कम्पनीलाई प्रति रोपनी 10 लाखमा बिक्री गर्ने प्रधानमन्त्री र मन्त्री लगायत गिरिबन्धु, टिकापुरको जग्गा, ललिता निवासको जग्गा र थबहीको सार्वजनिक कमल पोखरी, बाँसबारीको जग्गा, गोकर्ण रिसोर्टको जग्गा, सरकारी जग्गा सबै व्यक्तिगत बनाउने र व्यक्तिलाई पोस्नेहरू र सहकारीको 5 खर्ब रुपियाँभन्दा बढी ठगी गर्ने सबैलाई तत्काल कारवाही गर्नु जरुरी छ। सार्वजनिक लेखा समितिका सभापतिजीले उद्योगीसँगको 31 अर्ब रुपियाँभन्दा बढी बक्यौता असुलीबारे उद्योगीबाट प्राप्त सूचना सार्वजनिक गर्न नमिल्ने बताउनु भएको शङ्कास्पद भयो, सार्वजनिक गर्नु जरुरी छ। धन्यवाद।
साई, समय 14 मिनेट, त्यसपछि मान्य सदस्य असीम शाह।
सम्माननीय सभामुख महोदय, यो बङ्गलादेशबाट सुरु भएको यो मौसम नेपाली भूमिमा प्रभाव चाहिँ पार्दै आइराखेको चाहिँ छ। त्यसै गरी अब बङ्गलादेशबाट सुरु भएको राजनीतिक फेरि अर्को मौसम नेपाली भूमिमा नआइपुगला भनेर अहिले भन्न सकिने अवस्था चाहिँ छैन। आज देश दिन प्रतिदिन सङ्कटमा छ र यो नेपालको भूराजनीतिले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा नेपालमा प्रभाव पारिराखेको चाहिँ छ। अहिले तमाम चाहिँ नेपालका युवाहरू निराशामा बाँचिराखेका चाहिँ छन् र यो निराशाले केही समय पलायनतातिर चाहिँ लग्यो। नेपाली युवाहरू पलायन भएर विदेशतिर चाहिँ जानेहरूको लहर छ र युवाहरूमा देखाएको पलायनताले देशमा राजनीति गर्ने राजनीतिक दलहरूको हालिमुहाली अर्थात् चुरीफुरी यहाँ चलिरहेको चाहिँ छ र नेपाली जनताहरूको यो निराशा लामो समय निराशामा रहिरहन अवश्य पनि सक्दैन। यो युवाहरूमा देखिएको निराशा यदि भोलि आवेग र आक्रोशमा बदलियो भने यो देशको चाहिँ हविगत के होला? एकपटक नेपालका सबै दलहरूले यो विषयमा गम्भीर चिन्तन र मनन गर्नुपर्ने आजको आवश्यकता देखिन्छ। यसका लागि धेरै छलफल हुने गरेका चाहिँ छन्। या हरेक चाहिँ हाम्रा अहिले सदनमा होस् या बाहिर सडकमा होस्, हरेक ठाउँमा गरिने छलफल भनेका एक अर्कोलाई आरोप र प्रत्यारोप लाउने, मैले गरेका सबै कामहरू सही छन्, ठिक छन्, अरूले गरेका सबै कामहरू गलत छन् भन्ने कुराहरू गलत पुष्ट्याइ गर्ने, आफ्ना कमजोरीहरूको ढाकछोप गर्ने र अरूका मात्रै कमजोरी देख्ने जुन राजनीतिक संस्कार चाहिँ पैदा भएको चाहिँ छ, यसले गर्दाखेरि अहिले एउटा मात्रै होइन सबै राजनीतिक दलमाथि ठुलो अविश्वास चाहिँ पैदा भएको चाहिँ छ। यसलाई हामीले विश्वासमा परिणत गर्नका लागि साँच्चैकै देशका चाहिँ तमाम चाहिँ युवाहरू समग्र जनतामा फैलिएको निराशालाई आशामा बदल्नका लागि अहिले अझै सत्ताको नेतृत्व गरिराखेको दलहरू र त्यसपछि अझै त्यसको नेतृत्व प्रधानमन्त्रीले यदि यसलाई सिरियसली चाहिँ नलिने हो भने, यसको उचित समाधानको खोजी नगर्ने हो भने या देश ठुलो दुर्घटनातिर जाने खतरा देखिएको चाहिँ छ। यसका लागि यहाँ धेरै छलफलहरू चाहिँ हुने गरेका चाहिँ छन्। पहिलो कुरा त संविधान संशोधनको विषय उठेको छ गम्भीर रूपले। हामीले पनि भन्यौँ हाम्रो दल नेकपा माओवादी केन्द्र केमा क्लियर छ भने संविधान संशोधन बिल्कुल गर्नुहुन्न भन्ने पक्षमा छैन। संविधान संशोधन गर्नुपर्छ, यो अपरिवर्तनीय चाहिँ होइन। संविधान संशोधन गर्नुपर्छ, तर आवश्यकताको आधारमा संविधान संशोधन गर्नुपर्दछ। हामीले भन्यौँ संविधान यो प्रतिगमनका लागि संविधान संशोधन आजको आवश्यकता होइन। आजसम्मका उपलब्धिहरूको रक्षा गरेर हामीले यसलाई अझै अग्रगमनतिर लैजानका लागि अग्रगामी संविधान संशोधनको पक्षमा चाहिँ माओवादी पार्टी चाहिँ छ। हामी त्यहाँ उभिन्छौँ। अहिले पनि धेरै समस्याहरू चाहिँ आएका चाहिँ छन्, अहिले प्रश्न उठाउने गरेका छन्। यो व्यवस्था फेल हुँदैछ, यो व्यवस्थाले जनताका आवश्यकता परिपूर्ति गर्न सकेन भन्ने कुराहरू चौतर्फी रूपमा उठिरहेका चाहिँ छन्। हामीले संविधान चाहिँ बनायौँ। संविधान बनाइसकिसकेपछि संविधान बनाइसकिसकेको पहिलो काम चाहिँ भनेको सङ्घीय ऐन बनाउने कुरा हो। अहिले पनि हामी सङ्घीय ऐन बनाउने कुरामा हाम्रो धेरै ठुलो चासो चिन्ता छैन। खालि चाहिँ सत्ता सत्ता सत्ता, सत्ताभन्दा बाहिर दल बस्नै नचाहने, सबै दलहरूलाई सत्ता चाहिने, साना होस् या ठुला होस्, जोसुकै दल होस्, यहाँ सबैले सत्ताभन्दा बाहिर एक मिनट पनि बस्न नचाहने यो प्रविधिको विकास चाहिँ भएको छैन। यहाँ सत्ता होइन, हामीले खोजेको भनेको जनतालाई विकास दिने हो, जनतालाई आर्थिक समृद्धि दिने हो, जनतालाई सुशासन दिने हो, जनतालाई सामाजिक न्याय दिने हो। जनताले खोजेको त्यो हो। जनताले खोजेको मन्त्री होइन, जनताले खोजेको प्रधानमन्त्री होइन, जनताले खोजेको विकास चाहिँ हो। यसका लागि यदि यो विकास गर्ने हो भने हामीले अहिलेको सङ्घीय व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन चाहिँ गर्नुपर्छ। अहिले हामीले सङ्घीय व्यवस्थाले अहिलेको संविधानले गरेको परिकल्पनालाई चाहिँ हामीले अहिले कार्यान्वयनतिर लैजानुपर्छ। अहिले पनि सङ्घीय कानुनहरू चाहिँ बनेन, अहिले स्थानीय सरकारले बलियो बनाउनुपर्छ। स्थानीय सरकार बलियो भएर मात्रै स्थानीय तहहरूको सन्तुलित विकास चाहिँ हुन्छ। अहिले पनि स्थानीय सरकारले गरेका कामहरू कमजोर छैन, स्थानीय सरकारले गरेका कार्य समाधान कमजोर छैनन्। अहिले पनि हेर्ने ठाउँ ठाउँमा सडक पूर्वाधार चाहिँ होस् देखि लिएर हरेक चाहिँ पूर्वाधार विकासलाई हेर्ने हो भने स्थानीय सरकारले राम्रो काम गरेका चाहिँ छन्, स्थानीय सरकारलाई स्थानीय जनतालाई राम्रो सेवा प्रवाह गरेका चाहिँ छन्। यो व्यवस्थाको हाम्रो सफलता हो। त्यसपछि प्रदेश सरकारहरू चाहिँ छन्, प्रदेश सरकारका खालि हामीले नेगेटिभ पक्षहरू मात्रै हेर्ने होइन, प्रदेश सरकारले गरेका पोजिटिभ कामहरू पनि छन्, राम्रा कामहरू पनि छन् भने राम्रा कामलाई चाहिँ हामीले स्थापित गर्नुपर्छ र कहाँ हो त्यहाँ समस्या रहेका भन्ने कुराहरू समस्याको खोजी गर्नुपर्छ। काम गर्दै जाँदा आउने समस्याहरूका बारेमा हामीले त्यसको समस्याको समाधान गर्ने र त्यसको नयाँ हल खोज्नेतिर हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि पहिलो काम भनेको, यो संसदको पहिलो काम भनेको सङ्घीय कानुन बनाउने कुरा हो। सङ्घीय कानुन बनेको छैन। अहिले पनि शान्ति सुरक्षा सबै जिम्मा चाहिँ स्थानीय प्रदेश सरकारको माताहतमा हुने भन्ने छ। अहिले पनि हामीले प्रहरी ऐन बनाएका छैनौँ। अहिलेसम्म कुनै पनि सरकार चाहिँ हुँदा हामीले प्रहरीहरू प्रदेश सरकारले हस्तान्तरण गर्न सकेका चाहिँ छैनौँ। त्यसपछि निजामती ऐन चाहिन्छ। अहिले पनि प्रदेश सरकार र स्थानीय सरकारहरूले आफ्नो चाहिँ प्रशासनिक काम कारबाही प्रभावकारी ढङ्गबाट चाहिँ कार्यान्वयन गर्नका लागि अहिले हामीसँग चाहिँ तपाईँको कानुन चाहिँ छैन। यसका लागि कानुन चाहियो। यो कानुन चाहिँ हाम्रो निजामती ऐन चाहिँ हामीले बनाउन अहिलेसम्म हामी सकिरहेको छैनौँ। जसै कारणले गर्दा अहिले प्रदेशले चाहिँ निजामती ऐन बनाउने कुराहरूमा कठिन भइरहेको चाहिँ छ। त्यसपछि प्राकृतिक साधन स्रोतहरूको बाँडफाँडको कुराहरू चाहिँ छ। अहिले संविधानले चाहिँ अधिकारको बाँडफाँड गरेको चाहिँ स्थानीय तहको अधिकार, प्रदेश सरकारको अधिकार, सङ्घीय सरकारको अधिकार, साझा अधिकारका सवालहरू, यसका विषयमा अहिलेसम्म कुनै पनि हामीले निर्णय गर्न सकिरहेका छैनौँ। खालि स्थानीय सरकारले काम गर्न सकेन, प्रदेश सरकारले काम गर्न सकेन, यसलाई भङ्ग गर्नुपर्छ भन्ने आवाजहरू मात्रै संसदमा उठ्ने गरेका छैनन्। यसका बारेमा चाहिँ हामीले सोचौँ, हामीले छलफल गरौँ, हामीले यो ऐन बनाऊँ, कानुन बनाऊँ छिटो। हामीले अहिलेसम्म ऐन कानुन नबनाउने, खालि त्यहीँ पुराना चाहिँ मौजुद कानुनहरूलाई मात्रै हामीले सामान्य संशोधन मात्रै गरेर जाने, त्यो पनि संहिताको मर्म विपरीत चाहिँ हामीले चाहिँ तपाईँको ऐन संशोधन गर्ने। यसले गर्दाखेरि समस्याहरू झन् थपिँदै गएका चाहिँ छन्। यसले गर्दाखेरि अझै तलका सरकारलाई चाहिँ अप्ठ्यारो पर्दै गएको छ। यसका बारेमा विशेष गरी हामीले ध्यान दिन जरुरी छ। भने अर्को कुरा चाहिँ भनेको जनताले खोजेको विकास चाहिँ हो। अहिलेको विकासको मोडल के छ, ठिक छ कि छैन? अहिलेको विकासले जनताले खोजेको विकास, जनताले खोजेको त्यो विकास यसले पुरा गर्न सकेको छ कि छैन? यसका बारेमा हामीले गहिरो छलफल गरौँ, यसमा हामीले बहस गरौँ, यसका लागि विज्ञहरू ल्याउँ। यदि हामी अहिले जुन बाटो हिँडिराखेका छौँ त्यही बाटो हामीले हिँड्ने हो भने थुप्रै दुर्घटनाका कुराहरू चाहिँ आए। संसदीय त आजै पनि भर्खर यसको बारेमा संसदमा छलफल चाहिँ भयो, विषय उठ्यो, सडक दुर्घटना, हवाई दुर्घटना, यी हुनका मुख्य कारणहरू के हुन्, यसका बारेमा हामी छलफल गरौँ। सडक बनाइएका छन्, यी सडकहरू मापदण्डको आधारमा सडक छैनन्, मापदण्ड विपरीत सडकहरू छन्। अनि यी सडकमा दुर्घटना नभएर कहाँ दुर्घटना हुन्छ? अहिले बना हरेक एयरपोर्टहरू आइकाओको चाहिँ नियमअनुसार यी बनेका छन् कि छैनन्, हामीले यहाँ हेरौँ। अहिले पनि एयरपोर्टहरू मापदण्ड विपरीत बनाएका चाहिँ छन्। यसले गर्दा हवाई दुर्घटना पनि हुने गरेको छ। अहिले हेर्ने हो भने यही हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि आइकाओको मापदण्डको आधारमा अझै बनेको चाहिँ छैन। यसमा समस्या छ। त्यसो भावनाले हामीले यी सबै कुराहरूको नियमन चाहिँ हामीले गरौँ, अनि मात्रै हामीले यस्ता प्रकारका हरेक हुने दुर्घटनाहरू हामीले न्यूनीकरण गर्न सक्छौँ। हामीले यसका बारेमा विशेष हामीले ध्यान दिनु पर्यो, जोड दिनु पर्यो। अहिले भएका सडकहरूको आवश्यकता हो कि होइन, पुलहरूको आवश्यकता हो कि होइन? अनावश्यक हामीले पुलहरू चाहिँ हामीले बजेट खर्च गरिराखेका छौँ, अनावश्यक सडकमा बजेट खर्च गरिराखेका छौँ, अनावश्यक हामीले बिल्डिङ भवनहरूमा हामीले पैसा खर्च गरिराखेका छौँ। यसले गर्दाखेरिमा यो देश उँभो होइन कि उँधो लाग्छ। यो चाहिँ उपलब्धि होइन कि ठुलो क्षति हुन्छ, घाटामा जान्छ। त्यसो हुँदा हामीले पूर्वाधार विकासमा बजेट कम भएर होइन, धेरै भएर पनि काम राम्रो हुन सकेका छैन। संस्थागत भ्रष्टाचार चाहिँ भएको छ, बिचौलियाको मिलोमतोमा भएको छ, बिचौलियाको योजना भएको छ। अहिले पनि कार्यकर्तामुखी बजेट बनाएर देशको विकास चाहिँ हुन्छ। प्रत्येक चाहिँ वडा वडाका कार्यकर्ताले बजेट बाँडेर अनि देशको विकास चाहिँ हुन्छ, हुँदैन। यसलाई हामीले विशेष गरी ध्यान दिनु पर्यो। त्यसपछि अहिलेको जनताले खोजेको आर्थिक समृद्धि हो।
यो आर्थिक समृद्धिका लागि चाहिँ हामीले कसरी हुन सक्छ पुँजी वृद्धि गर्न सक्छौँ, यसका के हुन् राम्रा सम्भावित क्षेत्रहरू के हुन्, कहाँ छन् उत्पादनका क्षेत्रहरू पहिचान गर्ने, यसका लागि विशेषज्ञहरू चाहिँ हामीले बोलाउने, अध्ययन गर्ने, छलफल गर्ने, बहस गर्ने र स्वदेशमै तपाईँ रोजगारी सिर्जना गर्ने, तमाम युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्ने। त्यस्तै अहिले पनि धेरै चाहिँ विद्यार्थीहरू विदेश पढ्न गएका छन्। किन गए? राम्रो शिक्षा चाहिँ भएन स्वदेशमा, व्यवस्थापन राम्रो भएन, नेपालमा बसेर भविष्य बिग्रिने भयो भनेर राम्रो शिक्षा खोजेर विदेशमा गए भने हामीले शिक्षा क्षेत्रमा त गरिएको लगानीको उपलब्धि के हो? यत्रो निजी क्षेत्रलाई पनि हामीले शिक्षामा चाहिँ हामीले काम गर्ने जिम्मेवारी सुम्पेका चाहिँ छौँ। र अहिले निजी क्षेत्र सरकार लागेर पनि स्वदेशमा गुणस्तरीय शिक्षा किन प्राप्त गर्न सकेनन्? यहाँ विद्यार्थीलाई किन हामीले स्वदेशमा चाहिँ हामीले राख्न सकेनौँ? विदेशी विद्यार्थीहरूलाई किन नेपालमा आकर्षण हामीले पैदा गर्न सकेनौँ? शिक्षाको हब, विश्वकै शिक्षाको हब नेपाललाई किन बनाउन सकेनौँ? यत्रो लगानी गरिसकेपछि हामी यहाँ छलफल गरौँ। अहिले पनि नेपालमा चाहिँ उपचार प्रति विश्वास चाहिँ नगरेर विदेशतिर जाने कामहरू भएका छन्। अझै ठुला ठुला नेताहरू सामान्य बिरामी विदेशतिर जान्छन्, किनकि हाम्रो देशमा भएको स्वास्थ्य क्षेत्रको चाहिँ प्रति विश्वास छैन। यो कुरामा हामीले विशेष हामीले ध्यान दिउँ, यसमा हामीले चाहिँ लगानी लगाउँ, यसको जिम्मा हामीले लियौँ। सम्पूर्ण शिक्षा स्वास्थ्य मौलिक हकमा हामीले राख्यौँ, मौलिक हकको पूर्ण कार्यान्वयन चाहिँ हामीले गरौँ। त्यसपछि विदेशमा जानेहरूको चाहिँ लहर पैदा हुँदै हुँदैन, स्वदेशमै पढेर चाहन्छन्। त्यसपछि हामीले स्वदेशमै चाहिँ हामीले रोजगारी सिर्जना गर्नका लागि हाम्रो बजेटलाई केन्द्रित गरौँ, हाम्रो उत्पादनका क्षेत्रमा केन्द्रित गरौँ। कृषिको सम्भावना के हो? कृषिमा लगानी गरौँ, उद्योगमा लगानी गरौँ, पर्यटनमा लगानी गरौँ, हरेक क्षेत्र हामी लगानी गरौँ। त्यसपछि मात्रै यो देश बन्ने हो। अनि मात्रै यहाँका नेपाली चाहिँ युवाहरूले, जनताहरूले हामीप्रति विश्वास गर्नेछन्, सिंह सबै राजनीतिक दलहरूप्रति विश्वास गर्नेछन्, जनप्रतिनिधि विश्वास गर्नेछन्। होइनन् भने यहाँ आएर चर्का चर्का भाषण गरेर केही अर्थ राख्दैन। अघि नै भर्खरै चाहिँ हाम्रो सत्तापक्ष सांसदले राख्नुभयो, मन्त्रीले यो काम गर्ने, सरकारले यो गर्ने, अर्कोले यो गर्ने, संसदमा आएर भाषण गरेर होइन। उहाँहरूको पार्टी सरकारमा छ, सरकारमा चाहिँ भएको बेला सरकारमा छलफल गर्नु पर्यो, प्लान बनाउनु पर्यो। बनाउन नयाँ के हो मोडालिटी, नयाँ मोडल के हो, नेपालको विकासको नयाँ मोडलका बारेमा बहस होस्, कार्यपत्र प्रस्तुत चाहिँ होस्, बहस होस्, संसदमा पेश गरोस्। यो हामी अनि मात्रै समस्याको समाधान हुन सक्छ। यसमा विशेष गरी हामीले ध्यान दिउँ। र त्यसपछि यहाँ अन्य तमाम विषयमा विषय उठेको छ, जस्तै कि यहाँ विषय उठ्यो भर्खरै तपाईँको यो विद्युत महसुल तिर्ने कि नतिर्ने भन्ने विषयमा यो धेरै ठुलो बहस गर्न जरुरी चाहिँ छैन। यसको चाहिँ हामीले निराकरण हल के हो, हलको हामीले खोजी गरौँ। जस्तै कि अहिले पनि उद्योगीहरूको ले विद्युत महसुल तिरिनन्, नतिर्नुको पछाडिको कारण के हो? ल मानिलिउँ, कोभिडको बेला अन्य देशहरूले पनि त्यस्तो चाहिँ तपाईँको निर्णय चाहिँ गरे, घाटामा गए कम्पनी, उद्योगहरू घाटामा गए, घाटामा गइसकिसकेपछि चाहिँ बन्द भए उद्योगहरू, चलेन उद्योगहरू, त्यसरी घाटामा गए। घाटालाई पूर्ति गर्नका लागि विशेष छुटको व्यवस्था चाहिँ दिने चलन अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ छ। त्यस्तो अवस्था हो भने छुट दिन सकिन्छ। छुट दिनुपर्ने कारण के हो? कारण क्लियर हुनु पर्यो। कारण क्लियर नहुँदै हामीले छुट दिने भन्ने कुरा चाहिँ हुँदैन। यसका लागि हामीले एउटा ठुलो हाम्रो एउटा परम्पराको विकास पनि भएको संसदभित्र केही सामान्य विषय उठ्ने बित्तिकै संसदीय छानबिन समिति भन्ने चलन चाहिँ छ। त्यसो हुँदा यत्रो विषय उठिसकेपछि हामीले संसदीय एउटा छानबिन समिति बनाऊँ। यहाँ कसैले हामीले चाहिँ कमजोरी गर्छ भने त्यसको ढाकछोप गर्ने पक्षमा चाहिँ होइन। कसैको अपराधलाई कुनै पनि राजनीतिक दलले चाहिँ लुकाउनु हुँदैन। आफ्नै पार्टीको नेता किन नहोस्, यदि तपाईँको उहिले चाहिँ अपराध चाहिँ गरेको चाहिँ छ, आपराधिक क्रियाकलाप उसले गरेको चाहिँ छ भने कानुनी दायरामा ल्याउनै पर्छ, त्यसलाई जोगाउनको लाग्ने होइन। त्यसो हुँदा अहिले गम्भीर चाहिँ प्रश्न उठेको चाहिँ छ सरकारलाई, सरकारको अगाडि प्रश्न खडा भएको चाहिँ छ।
मान्य सदस्य, यहाँको समय निर्धारण गरिएको 14 मिनट हो, त्यो समय सकिसकेको म जानकारी गराउँछु।
त्यो प्रश्न भनेको अबको सरकारले सुशासनको मामिलामा के गर्छ, अघिल्लो सरकारले गरेका कामलाई निरन्तरता दिन्छ कि दिँदैन, अहिले चाहिँ खोलिएका फाइलहरूको बारेमा के गर्छ भन्ने कुराको प्रश्न जनताले उठाएका छन्। यसको गतिलो जवाफ अहिलेको सरकारले दिन सकेन भने सरकारप्रति फेरि तपाईँको अविश्वास पैदा हुनेछ। यसका लागि विशेष गरी ध्यान दियोस् र समग्र अहिले जनतामा पैदा भएको निराशालाई चाहिँ उत्साहमा कसरी बदल्ने, होल चाहिँ राजनीतिक दलहरू विश्वास चाहिँ कसरी पैदा गर्ने भन्ने कुराहरूमा विशेष गरी काम गर्नका लागि हामी नेगेटिभ चाहिँ सोच भएर होइन, हामी सबै चाहिँ दलहरूको पोजिटिभ चाहिँ सोचसहित राष्ट्र निर्माण नै हाम्रो अभियान हो। योभन्दा दायाँ हाम्रो कुनै पनि चाहना स्वार्थ छैन भन्ने सोचका साथ काम गरौँ अनि अगाडि बढौँ। त्यसभित्रमा देशको भविष्य छ। धन्यवाद।
मान्य सदस्य।